अहिले आयो साउन्ड आयो मेरो? ल ठिक छ। ल सबैजनालाई welcome है त, गुड इभिनिङ। ल यहाँ है त पोजिसन भेक्टरको बारेमा पढ्छौँ। ल सुरुमा यहाँ तिम्रो घर यो हो, तिमी यो घरबाट बाहिर गयौ है, बाहिर गएर तिमी कुनै पनि एउटा ठाउँमा पुगेको छौ, त्यतिखेर तिमीलाई घरबाट मम्मीले फोन गरेर भन्नुभयो कहाँ छौ भनेर फोन गर्नुभयो। त्यतिखेर तिमीले के भन्छौ त, तिमी बसेको, तिमी भएको आसपास, यो तिमी हौ, तिमी भएको आसपास एउटा रामको मन्दिर छ भने कि तिमी के भन्छौ त, म हेलो मम्मी म चाहिँ राम मन्दिरदेखि यति डिस्टेन्समा छु भनेर भन्छौ, हो कि होइन भन त? यसो भनेपछि मम्मीले के बुझ्नुहुन्छ त, राम मन्दिरको आसपास रहेछ भनेर बुझ्नुहुन्छ है। भनिसकेपछि यो के भयो त, तिम्रो लोकेसनलाई है, तिम्रो लोकेसनलाई डिनोट गर्नको लागि यो यसले एउटा के को काम गर्यो त, रिफरेन्स अथवा ल्यान्डमार्क। यो एउटा ल्यान्डमार्क हो, यो राम मन्दिर भनेको एउटा ल्यान्डमार्क हो। यो भनिसकेपछि यसको तिमीले एक्सप्लेन गरिसकेपछि तिमीले कसैलाई तिम्रो लोकेसन एक्सप्लेन गरिरहेको छौ भने एक्ज्याक्टली थाहा हुन्छ तिमी चाहिँ यो राम मन्दिरको छेउछाउमा छौ भनेर। हो, पोजिसन भेक्टर भनेको पनि ठ्याक्कै यस्तै हो। यहाँ है त, अब कोअर्डिनेट पुरै भेक्टरिकली जाऊँ हामी। यहाँ यो एउटा एक्स कोअर्डिनेट छ मेरो हो, त्यसै गरी यो मेरो छ why coordinate होइन। अब यहाँ है त, तिमी कुनै पनि यो पोइन्ट पीमा छौ, यो पोइन्ट पीको कोअर्डिनेट एक्स कमा वाइ छ अरे। एक्स कमा वाइ भन्नुको मतलब के हो त, यहाँ है त, यहाँबाट एक्स अगाडि, यहाँबाट वाइ माथि हो, यो पोइन्टमा छौ भने अब तिम्रो यो के हो त, रिफरेन्स यानि कि ओरिजिन 0, 0, यो ओरिजिनबाट तिम्रो कहाँ छौ त्यो पोइन्टसम्मको डिस्टेन्स डिनोट गर्ने भेक्टरलाई नै के भनिन्छ त, पोजिसन भेक्टर भनिन्छ। यसलाई हामीले रिप्रेजेन्ट गर्छौँ आरले। ल लेखौँ है त, the distance between reference point and actual position of object is represented by, केले रिप्रेजेन्ट गर्छ त, पोजिसन भेक्टरले। ल पोजिसन भेक्टर यहाँ हेर त, अब यहाँ तिमी मलाई एउटा कुरा भन त, पोजिसन भेक्टर भनेको चाहिँ कोअर्डिनेट्समा अथवा रिफरेन्समा डिपेन्ड गर्छ कि गर्दैन? यहाँ हेर, तिमीले अहिले यो तिम्रो कोअर्डिनेट लिँदाखेरि, यो कोअर्डिनेट तिम्रो यो कोअर्डिनेट लिँदाखेरि पोजिसन भेक्टर यहाँदेखि यहाँसम्म पोजिसन भेक्टर भनेको यति भयो। यसलाई लु मैले माने 5 मिटर, यतिको डिस्टेन्स 5 मिटर छ भन्ने माने ल। त्यसै गरी अब तिमीले यस पछाडि तिमीले यो कोअर्डिनेट ल्याऊ भने, यहाँ हेर त, यो कोअर्डिनेट ल्याऊ, यसलाई 0, 0 मान्यो भने तिम्रो पोजिसन भेक्टर चेन्ज हुन्छ कि हुँदैन भन त? हो, पोजिसन भेक्टर चाहिँ अब चेन्ज भयो। अब पोजिसन भेक्टर यो आर भयो, यसलाई कोअर्डिनेट मान्दाखेरि पोजिसन भेक्टर यो भयो। त्यसो भए पोजिसन भेक्टर केमा डिपेन्ड गर्दो रहेछ त, रिफरेन्समा डिपेन्ड गर्छ। हामीले कुन पोइन्टलाई रिफरेन्स लिन्छौँ भन्ने कुरामा पोजिसन भेक्टर चाहिँ डिपेन्ड गर्छ होला। त्यो पनि लेखौँ है त, Position vector depends on reference. ल अब त्यस पछाडि हामी के पढ्ने भने नि, एउटा क्वेसन दिन्छु अनि अगाडि जाउँ। ल क्वेसन चाहिँ के छ भने नि, if force is F equal to 30 newton I cap हो, then find. ल हामीले कुनै पनि एउटा भेक्टरलाई स्केलरले मल्टिप्लाई गऱ्यौँ भने के हुन्छ भन त? भेक्टरलाई स्केलरले मल्टिप्लाई गर्दाखेरि के हुन्छ?
म्याग्निच्युड चेन्ज हुन्छ।
ल म्याग्निट्युड चेन्ज हुन्छ। अनि मैले नेगेटिभ स्केलरले मल्टिप्लाई गरेँ भने चाहिँ के हुन्छ? जस्तो कि मैले भेक्टरलाई 5ले मल्टिप्लाई गरेँ भने त्यो भेक्टरको म्याग्निट्युड के हुन्छ त, 5 टाइम्स बढ्छ। त्यसै गरी मैले त्यो कुनै पनि एउटा भेक्टर एलाई -5ले मल्टिप्लाई गरेँ भने त्यहाँ के के हुन्छ? एउटा भनेको म्याग्निट्युड पनि बढ्छ 5 गुणा, अनि अर्को डिरेक्सन चेन्ज हुन्छ कि हुँदैन?
हुन्छ।
ल डिरेक्सन पनि चेन्ज हुन्छ। ल त्यसो भए तिमीहरू निकाल F equal to 10, ल त्यस पछाडि 10 न्युटन इस्टलाई रिप्रेजेन्ट गर है। त्यस पछाडि यो क्वेसनको चाहिँ यता यता लेखिदिन्छु। ल तिमीले यहाँबाट के निकाल्नुपर्छ भने 3F निकाल्नु छ है, तिमीले 3ले मल्टिप्लाई गर्ने, त्यस पछाडि यो एफ क्याप भनेको के हो भन त? एफ क्याप निकाल्नु छ। त्यसै गरी माइनस फाइभ एफ निकाल्नु छ। त्यसै गरी के निकाल्नु छ त? एफको म्याग्निट्युड निकाल्नु छ। त्यसै गरी माइनस एफ भेक्टर निकाल्नु छ। त्यसै गरी एफ बाई टू भेक्टर। यति निकालेर मलाई रिप्रेजेन्ट गरेर देखाउ त कस्तो हुन्छ। त्यस पछाडि अर्को क्वेसन लेख्दैछु म। अनि तिमीहरूलाई यो क्वेसन गर्ने 1 मिनट है त टाइम। ल ट्राई गर त। ल यो क्वेसन ट्राई गर्ने है त। ट्राई गर, ट्राई गर। एकचोटि फेरि क्वेसन भन्छु ल। तिमीलाई दिएको छ कुनै पनि एउटा फोर्स एफ दिएको छ हो, एफ भनेको 30 न्युटन I cap छ। त्यसो भए तिमीले के फाइन्ड गर्नु पर्यो त? तिमीले एफ क्याप फाइन्ड गर्नु पर्यो। एफ क्याप के हो भनेर हामीले फर्स्ट डेमा पढाएका छौँ। त्यसै गरी थ्री एफ फाइन्ड गर्नु पर्यो, त्यसै गरी माइनस फाइभ एफ फाइन्ड गर्नु पर्यो, त्यसै गरी एफको म्याग्निट्युड हो कि के हो यो त्यही फाइन्ड गर्नु पर्यो, त्यसै गरी माइनस एफ भेक्टर फाइन्ड गर्नु पर्यो, त्यसै गरी एफ भेक्टर बाई टू फाइन्ड गर्नु पर्यो। ल यति फाइन्ड गरेर भन त मलाई के हुन्छ। ल यति फाइन्ड गर्ने है त। तिमीहरू पनि गर, म पनि गर्छु। ल यार हामीलाई के दिएको छ त? कुनै पनि एउटा फोर्स दिएको छ F equal to 30 newton I cap. ल सबैभन्दा सुरुमा मैले यसलाई ग्राफिकली रिप्रेजेन्ट गर्नु पर्यो भने कसरी रिप्रेजेन्ट गर्ने त? यहाँ त 30 न्युटन I cap भनेको यदि यो भ्यालु 30 न्युटन हो भने यो कतापट्टि डिरेक्टेड छ? I cap भनेको कतातिर हुन्छ? एक्स एक्सिस, कुनवाला? पोजिटिभ एक्स एक्सिसतिर डिरेक्टेड छ भने त्यसलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ त? I cap. I cap भनेको के हो? डिरेक्सन, एक्स एक्सिसतिरको डिरेक्सन जनाउने भेक्टर भनेको के हो त? I cap. ल यहाँ यो भनेको भएको छ 30 न्युटन I cap. ल मैले यसलाई के गर्नुपर्ने छ? थ्री एफ निकाल्नुपर्ने छ। ल सबैभन्दा सुरुमा म थ्री एफ निकाल्छु। ल थ्री एफ कति हुन्छ त? थ्री एफ भनेको 3 इन्टु 30 I cap भनेको 90 I cap हो कि होइन त? ल यसलाई अब मैले बनाएँ। ल अप्सन नम्बर ए है। ल अप्सन नम्बर ए मैले बनाएँ, यो बनाएँ हो। यसलाई मैले लेख्छु, यसलाई म लेख्छु, कति लेख्छु भने नि पख। ल यो सुरुको हाम्रो 30 न्युटन I cap यहाँ मैले बनाएको यो छँदैछ है। यही इक्वल लेन्थको लागि मैले भने यसलाई भने अब हामीले कति छ? 90 न्युटन I cap. ल त्यसै गरी अर्को छ 90 न्युटन I cap. त्यसै गरी option number C 90 newton I cap, option number D 90 newton minus ल I cap. ल यति चारवटामा कुन राइट होला भन त मलाई?
ए।
ल ए राइट भन्ने को छौ? ल ए भन्नेको छौ, बी भन्नेको छौ, सी भन्नेको छौ, डी भन्नेको छौ? ल पाले पालो भन त। यहाँ है त कसैले ए भन्छौ भने ए एक्ज्याक्टली रङ हो। किन रङ हो त? यहाँ ल यहाँ 30 न्युटन I cap भनेको मैले तिमीलाई के भनेको छु, यो भेक्टरमा रिप्रेजेन्ट गर्दाखेरि यो ए भेक्टर हामीले म्याथमेटिकली ए भेक्टरलाई यसरी रिप्रेजेन्ट गर्छौँ, अनि ग्राफिकली रिप्रेजेन्ट गर्दाखेरि हामीले यसरी यसरी रिप्रेजेन्ट गर्छौँ। अनि यसको लेन्थले के डिनोट गर्छ त? म्याग्निट्युड डिनोट गर्छ कि गर्दैन? यसको लेन्थले यो कति लामो छ त्यति नै यसको म्याग्निट्युड, भेक्टरको म्याग्निट्युड पनि धेरै हुन्छ। अनि यो एरो हेडले चाहिँ के रिप्रेजेन्ट गर्छ त? यो एरो हेडले चाहिँ भेक्टरको डिरेक्सन रिप्रेजेन्ट गर्छ। यहाँ हेर त, यदि 30 न्युटन यत्रो छ भने 90 न्युटन पनि यत्रै मात्रै होला त। यो दुईटा त सेम छ लेन्थमा, हो कि होइन? यो दुईटा त सेम छ भनिसकेपछि यो त हुने नै भएन। किनभने यहाँ हेर न, यो यसको लेन्थ जुन छ नि, यो लेन्थले त भेक्टरको म्याग्निट्युड बताउँछ। यो लेन्थ र यो लेन्थ भनेको दुइटै सेम छ भनिसकेपछि यो 90 न्युटन हुन सक्यो र यो 90 न्युटन हुन सक्दैन। भनिसकेपछि यहाँ हेर त, यो त झन् सानो छ, यो 90 न्युटन हुनै सकेन। यो त के छ त? यहाँ हेर त, यता माइनस एक्सतिर अथवा यो त रिप्रेजेन्टेसनै रङ छ, किनभने यो त 90 I cap हुनै सक्दैन। यो के हुनुपर्छ? माइनस 90 I cap हुनुपर्छ, किनभने यो भनेको त माइनस एक्स एक्सिसतिर डिरेक्टेड छ। त्यसै गरी यहाँ हेर त, option number B, option number B भनेको 30 न्युटन भन्दा ठुलो छ। ल यसो भए यो चारवटामा कुन अप्सन होला त तिम्रो भन त, आन्सर कुन होला?
बी।
ल बी। अब बुझ्यो ए हो, ए कसरी होइन भन्ने बुझ्यो?
Yes sir.
ल त्यसो भए अर्को के छ त, हामीलाई 3F निकाल्नु भन्यो। त्यसै गरी ल option number 2, sorry question number 2 मा एफ क्याप, एफ क्याप भनेको के हो? युनिट भेक्टर हो। ल यो तिमीहरू यहाँनिर कतिजना छौ नि, यो युनिट भेक्टर तिमीहरूले निकाल्नुपर्छ कि डाइरेक्ट हेर्ने बित्तिकै भन्न सक्छौ, भन कति हुन्छ भनेर?
1।
ल एक्ज्याक्टली 1 हुन्छ। युनिट भेक्टर कुनै पनि भेक्टरको युनिट भेक्टर भन्यो भने 1, जहिले पनि त्यसको म्याग्निट्युड भनेको 1 हुन्छ। अस्ति भर्खर तिमीले कसैले मलाई एकजनाले सोधेको थियौ नि, नल भेक्टर भनेको चाहिँ के हो त, नल भेक्टर चाहिँ हामीलाई किन चाहियो, हामीले किन नल भेक्टर डिफाइन गर्यौँ भनेर भनेको थियौ नि। मैले त्यतिखेर के भनेको थिएँ, नल भेक्टर भनेको अथवा जेरो भेक्टर भनेको कुनै पनि एउटा नयाँ भेक्टर होइन, कुनै पनि अब्जेक्ट, जस्तो कि यहाँ हेर न, भेलोसिटी भनेको भेक्टर हो, कुनै पनि अब्जेक्ट रेस्टमा छ भने तिम्रो भेलोसिटी कति हुन्छ त, जेरो हुन्छ हो। त्यतिखेर भेलोसिटीले के कस्तो टाइपको भेक्टरको काम गर्यो त, नल भेक्टरको काम गर्यो। यानि कि नल भेक्टर अथवा जिरो भेक्टर भनेको कुनै पनि एउटा छुट्टै खालको विभिन्न खालको अर्कै प्राणी होइन कि भेक्टरै कुनै कुनै सिचुएसनमा चाहिँ नल भेक्टरको जस्तो काम गर्छ। यानि कि तिम्रो घरमा बोलाउने नाम एउटा, बाहिर बोलाउने नाम अर्को भने जस्तै एकजना पार्टिसिपेन्टले बनाएको थियो त्यस्तो कुरा हो, ठ्याक्कै त्यस्तै। त्यसै गरी यहाँ त युनिट भेक्टर भनेको के हो, युनिट भेक्टरको जहिले पनि जुनसुकै भेक्टर होस्, यानि चाहे 30 न्युटनको फोर्स होस्, चाहे 40 न्युटनको फोर्स होस्, चाहे भेलोसिटी 30 मिटर पर सेकेन्ड होस्, जतिसुकै भए पनि युनिट भेक्टर भनेको जहिले पनि कति हुन्छ त, 1 हुन्छ। तिमीले केही सम्झिनै पर्दैन। ल त्यस पछाडि यति क्लियर छ भने हामी कहाँ जाउँ भन्दाखेरि एफको म्याग्निट्युड हामीलाई भनेको छ। ल यहाँ ल क्वेसन नम्बर 3 मा भनेको छ, यो यसरी रिप्रेजेन्ट गर्छ। यसले के रिप्रेजेन्ट गर्छ हामीलाई, यसले के भनिरहेको छ, Magnitude of F vector. ल यहाँ त एफ भेक्टरको म्याग्निट्युड कति होला त, हामीलाई त डाइरेक्टली दिएको छ 30 न्युटन भनेर। यो I cap भनेको त डिरेक्सन हो भनिसकेपछि हामीले डाइरेक्टली लेखिदिन पाइयो 30 न्युटन, 30 न्युटन, यसमा त कसैलाई केही प्रब्लमै छैन। ल त्यसो भए माइनस एफ भनेको कस्तो होला त, ल यहाँ मैले क्वेसन नम्बर 4, ल यदि एफ भनेको मेरो 30 न्युटन I cap छ भने माइनस एफ भनेको के हुन्छ, माइनस एफ भनेको माइनस 30 न्युटन I cap हो कि होइन भन त। ल त्यसो भए अर्को के छ, माइनस 5 एफ, माइनस 5 एफ भनेको के हो, माइनस 5 एफ भनेको के हो, माइनस 5 इन्टु 30 न्युटन I क्यापलाई multiply गर्नु पर्यो। यो कति आयो त, 150 न्युटन माइनसमा भनिसकेपछि हाम्रो एफ 30 न्युटन यता थियो भने एफ माइनस 30 न्युटन यता हुन्छ, हाम्रो एफ 30 न्युटन यता थियो भने माइनस 150 न्युटन यता धेरै हुन्छ, किनभने यो 30 न्युटन हो भने 150 न्युटन त ठुलो हुनु पर्यो। ल यसरी रिप्रेजेन्ट गरिन्छ हामीले। त्यसै गरी हाम्रो एफ बाई 2 पनि निकाल्न सक्छौँ। एफ बाई 2 भनेको कस्तो हुन्छ यहाँ, ल भिआई, ल एफ बाई 2 भनेको 30 न्युटन I क्यापलाई दुईले डिभाइड गरेको भनेको 15 न्युटन I cap. यदि यो भनेको 30 न्युटन I cap थियो भने ठ्याक्कै यसको आधा यति जति चाहिँ के हुन्छ त, 15 न्युटन I cap. ल यसरी भेक्टरलाई भेक्टरको रिप्रेजेन्टेसनमा कसैलाई केही प्रब्लम छ भने भन्ने भन त मलाई। ल यसमा कसैलाई केही प्रब्लम छैन भने अर्को क्वेसन छ। ल प्रब्लम छैन भने लाइक पठाउ त।
दाइ
हजुर
यो भेक्टर डिभिजन भएन र?
यो भेक्टर डिभिजन भयो, के छ त्यसमा प्रब्लम भन त?
भेक्टर डिभिजन त पोसिबल छैन नि थियोरेटिकली।
यहाँ हेर न, भेक्टर डिभिजन त पोसिबल छैन कि, तर कस्तो भेक्टर डिभिजन पोसिबल छैन, भेक्टरलाई भेक्टरले डिभिजन गर्न चाहिँ पोसिबल छैन, भेक्टरलाई स्केलरले त डिभिजन गर्न मिल्दैन। र यहाँ हेर न, एक्सिलरेसन भनेको भेलोसिटी बाई टाइम होइन, भेलोसिटी भनेको भेक्टर, टाइम भनेको के हो, स्केलर। ल यहाँनिर अब यहाँनिर चाहिँ पोसिबल छ कि छैन भन त तिमी मलाई।
छ।
हो भनेको तिमीले भनेको पनि कुरा ठिक हो, तर तिमीले के भन्न खोजिरहेछौ भने भेक्टरलाई भेक्टरले चाहिँ डिभिजन हुन सक्दैन, vector division is not defined, तर भेक्टरलाई स्केलरले डिभाइड गर्न मिल्छ। यदि तिमीले अहिले भर्खर भनेको कन्सेप्ट अलिकति अधुरो छ, तिमीले भनेको कन्सेप्ट त राइट भएको भए एक्सिलरेसन भनेको त डेल्टा भी बाई टी त यो त डिफाइनै हुने थिएन, एक्सिलरेसन जस्तो टर्म त डिफाइनै हुने थिएन, किनभने तिमीले अहिले भर्खर भनिरहेको छौ भेक्टरलाई डिभाइडै गर्न मिल्दैन, बुझ्यौ?
त्यो भेक्टरले भेक्टरलाई डिभाइड गर्न मिल्दैन।
ओ ल त्यो लेखिदिइहाल्छु है त। ल।
भेक्टरलाई भेक्टरले डिभाइड गर्न मिल्दैन, तर भेक्टरलाई स्केलरले भने डिभाइड गर्न मिल्छ। ल, त्यस पछाडि हामी जाउँ अब डिस्प्लेसमेन्ट भेक्टर भनेको के हो त? डिस्प्लेसमेन्ट, ल डिस्प्लेसमेन्ट भेक्टर भनेको कुनै नयाँ कुरा होइन। यो भनेको के हो भने कुनै पनि दुईटा पोजिसनको बिचको चेन्जलाई नै है, distance between initial and final position. ल यहाँ हेर है त, मैले एउटा कोअर्डिनेट बनाएँ, ग्राफ बनाएँ। यो ग्राफको यो हो एक्स एक्सिस, यो हो why axis, यो हो ओरिजिन यानि कि 0, 0। ल यहाँ हेर त, मैले तिम्रो घर चाहिँ यहाँनिर छ, यहाँनिर तिम्रो घर यहाँनिर छ है, यो तिम्रो घर हो, यसलाई मैले पोइन्ट माने P1। त्यसै गरी म चाहिँ कहाँ छु त, यहाँ छु, यो पोइन्टलाई मैले माने P2। अब यहाँ है, मैले तिम्रो घरमा आउनको लागि मैले तिमीलाई फोन गरेर के सोध्छु भन्दाखेरि हेलो तिम्रो घर कहाँ छ भनेर सोध्छु। अब तिमीले के भन्नु पर्यो त, कुनै एउटा जान पहिचानको ठाउँबाट यति डिस्टेन्समा छ भनेर तिमीले मलाई भन्नु पर्यो, अनि मात्रै म त्यो ठाउँबाट यति डिस्टेन्स भनेर आङ्कलन गर्न सक्छु, अन्दाज लाउन सक्छु। भनिसकेपछि तिमीले के भन्छौ त, रिफरेन्स, कुनै पनि रिफरेन्स पोइन्टबाट मेरो घरको डिस्टेन्स यति छ भनेर यहाँबाट मलाई यसरी भन्छौ, यो डिस्टेन्स। ल यो एउटा पोजिसन भेक्टर हो। त्यसै गरी अब तिमीले मलाई पनि सोध्छौ तपाईँ चाहिँ कहाँ हुनुहुन्छ त भनेर सोध्छौ, किनभने मेरो लोकेसन पनि तिमीलाई थाहा हुनु पर्यो। त्यसो भए मैले के भन्छु त, त्यो ठाउँ ठ्याक्कै त्यही रिफरेन्स ठाउँदेखि म यति डिस्टेन्समा छु भनेर भन्छु। यो भयो पोजिसन भेक्टर R1 जुन तिमीले मलाई भन्यौ, यो भयो पोजिसन भेक्टर R2 जुन मैले तिमीलाई भने। अब यहाँ हेर ल, यो दुईटा पोइन्टको बिचको डिस्टेन्स नै के हो त, म यदि यो पोइन्टबाट यो पोइन्टमा गइरहेको छु भने अथवा तिमी यो पोइन्टबाट यो पोइन्टमा आइरहेछौ भने यो पोइन्ट बिच आउजाउ भइरहेछ जसको पनि भने यो डिस्टेन्स, यो दुईटा पोइन्ट P1 देखि P2 को डिस्टेन्स नै के हो त, पोजिसन P1 minus P2 होइन, यो चाहिँ P1 देखि P2 को डिस्टेन्स नै के हो त, डिस्प्लेसमेन्ट भेक्टर। ल डिस्प्लेसमेन्ट भेक्टर। ल त्यसो भए मलाई तिमी भन, पोजिसन भेक्टर भनेको रिफरेन्स पोइन्ट्समा डिपेन्ड गर्छ कि गर्दैन? तिमीले रिफरेन्स कहाँ लिइरहेछौ भन त?
ओरिजिन।
ल गर्दैन, के भने?
ओरिजिनमा।
त्यही त होइन, रिफरेन्स पोइन्ट तिमीले ओरिजिनमा लिइरहेछौ कि? मेरो क्वेसन भनेको चाहिँ पोजिसन भेक्टर भनेको चाहिँ रिफरेन्स पोइन्टमा डिपेन्ड गर्छ कि गर्दैन?
गर्छ।
गर्छ। त्यसो भए यहाँ त कसरी गर्छ भन्ने कसैलाई लागेको छ भने नि, तिम्रो घरबाट एउटा चिया पसल 5 मिटरको डिस्टेन्समा छ भने तिम्रो घरदेखि चिया पसल तिम्रो के भयो त, रिफरेन्स पोइन्ट। त्यो रिफरेन्स पोइन्ट भने त्यो रिफरेन्स पोइन्टको युज गरेर तिमीले तिम्रो घरको डिस्टेन्स बताउन सक्यौ भने सबैको लागि त्यो सेम हुन्छ। त्यसै गरी तिमीले तिम्रो घरबाट 10 मिटरको डिस्टेन्समा मन्दिर छ भने तिमीले मन्दिरदेखिको तिम्रो घरको डिस्टेन्स ल्याऊ भने तिम्रो घर जहाँको त्यहीँ छ, तर पोजिसन भेक्टर चाहिँ चेन्ज भयो। तिम्रो यहाँ यस्तो बुझ है, पोजिसन चेन्ज भएन तर तिम्रो पोजिसन भेक्टर चाहिँ चेन्ज भयो। भनिसकेपछि तिमीले सुरुमा चिया पसललाई मन्दिर लिँदा, चिया पसललाई मन्दिर भन्न आएछ ल भर्खरै, चिया पसललाई रिफरेन्स लिँदाखेरि तिम्रो पोजिसन भेक्टर 5 मिटर छ। त्यसै गरी तिमीले मन्दिरलाई है, तिमीले मन्दिरलाई रिफरेन्स लिँदाखेरि तिम्रो घरको डिस्टेन्स 10 मिटर छ। यसो भए पोजिसन चेन्ज हुँदैन, तर पोजिसन भेक्टर चाहिँ केमा डिपेन्ड गर्छ त, रिफरेन्स पोइन्टमा डिपेन्ड गर्छ। ल यहाँ आएर त, त्यसो भए यो डिस्प्लेसमेन्ट भेक्टर चाहिँ के हुन्छ त, depends on reference, does not depend on reference. ल भन त, अप्सन नम्बर ए यो भयो, अप्सन नम्बर बी यो भयो। ल भन, यो दुईटामा के हुन्छ?
Option
depend.
Option A. ल डिपेन्ड्स अपन रिफरेन्स। ल यहाँ तिमीहरूको ल एन्सरलाई म यहाँ क्लियरिफाई गर्छु। ल यो भयो एक्स कोअर्डिनेट है, यो भयो why coordinate. Displacement vector भनेको कुनै पनि दुईटा पोइन्टको बिचको डिस्टेन्स हो, यो P2। ल यो डिस्टेन्स हो डिस्प्लेसमेन्ट भेक्टर, डिस्प्लेसमेन्ट। ल यहाँ हेर त, अब मैले अर्को कोअर्डिनेट लिँदैछु। ल यो कोअर्डिनेट लिँदाखेरि के हुँदो रहेछ हेरौँ। यहाँदेखि यहाँको पोइन्ट भनेको त यही हुन्छ, यहीँसम्म आउनु पर्यो, यसरी यहाँ आउँदा पनि यहीँसम्म आउनु पर्यो। यहाँ यो आरको भ्यालु त चेन्ज भयो, सुरुमा आर भनेको यति यहाँदेखि यहाँसम्म थियो, अहिले कहाँ छ त यहाँदेखि यहाँसम्म छ, आरको भ्यालु चेन्ज भयो। तर यहाँ हेर न, तिम्रो फाइनल पोजिसन त दुइटै सेम छ नि, हो कि होइन भन त? तिम्रो पोजिसन सेम छ कि छैन? मैले अहिले भर्खर बनाएको थिएँ, तिम्रो घरको पोजिसन चेन्ज हुँदैन, तिम्रो पोजिसन भेक्टर चाहिँ चेन्ज हुने हो क्या। भनिसकेपछि यो P2बाट P1मा आउनको लागि तिम्रो डिस्टेन्स अहिले चेन्ज भयो त अर्को कोअर्डिनेट लिँदा? मैले यहाँनिर पोजिसन चेन्ज हुँदैन। यहाँ त यो कोअर्डिनेट लिन्छु भने पनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स यही हुन्छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स यही पोइन्टमा आउनु पर्यो नि त। भनिसकेपछि मैले जे गरे पनि योदेखि यो पोइन्टमै आउनु पर्यो नि त, रिफरेन्स लिएर, जुन रिफरेन्स लिए पनि। भनिसकेपछि यो डिस्टेन्स त चेन्ज हुने भयो र?
No sir.
ल यो हजुर
हुँदैन चेन्ज।
चेन्ज हुँदैन भनिसकेपछि डिस्प्लेसमेन्ट भेक्टर चाहिँ रिफरेन्समा डिपेन्ड गर्दैन, does not depend upon reference. तर तिम्रो पोजिसन भेक्टर भनेको चाहिँ रिफरेन्समा डिपेन्ड गर्छ, तर पोजिसन केमा गर्दैन, रिफरेन्समा डिपेन्ड गर्दैन। पोजिसन भनेको तिमी अहिले कहाँ छौ, तिमी अहिले कहाँ छौ त्यो रिफरेन्समा डिपेन्ड गर्दैन। मैले यदि म काठमाडौँमा छु अनि मैले बुटवलको रिफरेन्समा लिएँ भने पनि म काठमाडौँमै हुन्छु, मैले पोखराको रिफरेन्समा लिएँ भने पनि म काठमाडौँमै हुन्छु, तर मेरो डिस्टेन्स चाहिँ चेन्ज हुन्छ। मैले पोखराको रिफरेन्स लिएँ भने बुटवलबाट मेरो काठमाडौँसम्मको डिस्टेन्स एउटा हुन्छ मेरो पोजिसन भेक्टर, त्यसै गरी पोखराबाट मेरो पोजिसन भेक्टर हेर्ने भने अर्को हुन्छ। हो, रिफरेन्स चेन्ज हुँदाखेरि पोजिसन भेक्टर चेन्ज हुन्छ, तर मेरो पोजिसन चेन्ज हुँदैन। यति कुरा क्लियर छ?
Yes, sir.
ल, पोजिसन चेन्ज हुँदैन भनिसकेपछि डिस्प्लेसमेन्ट भेक्टर पनि चेन्ज हुँदैन, किनभने डिस्प्लेसमेन्ट भेक्टर भनेको सिम्पली के हो त, इनिसियल पोजिसन र फाइनल पोजिसनलाई हामीले घटाउनुलाई नै हामी डिस्प्लेसमेन्ट भेक्टर भनिन्छ। ल, त्यसो भए यहाँ मेरो पोजिसन P1 भनेको के छ, x1, y1 coordinate लेख्न हामी सबैलाई आउँछ है। त्यसै गरी P2 भनेको के छ, x2, y2। ल, मैले मेरो डिस्प्लेसमेन्ट भेक्टर चाहिँ कति होला त, डिस्प्लेसमेन्ट भेक्टर लेख्दाखेरि मैले कसरी लेख्नु पर्यो यहाँ त, x2 minus x1 I cap plus y2 minus y1 I cap, A sorry j cap. ल, यो हो कि होइन डिस्प्लेसमेन्ट भेक्टर। मैले यसलाई डिस्प्लेसमेन्टलाई एस भेक्टरले डिनोट गर्छु, x2 minus x1 vector plus y2 minus y1 vector, y1 j cap भेक्टरले। यस्तो कसरी आउँछ भने यहाँ त यो x1, y1 भनेको के हो, x1 I cap comma y1 j cap हो, यो भेक्टरिकली रिप्रेजेन्ट गर्नु पर्दा। त्यसै गरी यो भनेको के हो, x2 I cap अनि y2 j cap. तिमीले यति दुईटालाई माइनस गर्दाखेरि कसरी यो x2 I क्यापसँग I cap minus हुन्छ, जे क्यापसँग जे क्याप माइनस हुन्छ। यति कुरा त बुझ्छौ? ल भन त, यति कुरामा कसैलाई केही प्रब्लम?
No, sir.
ल ठिक छ। त्यसो भए यहाँ त डिस्प्लेसमेन्ट भेक्टरको म्याग्निट्युड कसरी निकाल्ने त? म्याग्निट्युड निकाल्नको लागि हामीले के गर्नु पर्यो, x2 minus x1 square root under plus y2 minus y1 square. यो के जस्तो छ मलाई भन?
Distance formula.
ल, डिस्टेन्स फर्मुला जस्तै छ। ल, त्यसो भए अब हामी एउटा क्वेसन गरौँ। ल, यहाँसम्म कसैलाई केही प्रब्लम छ भने भन त, यो क्वेसन लेखुन्जेल।
No, sir.
ल, तिमीहरूलाई डिरेक्सन कस्तो हुन्छ भनेर जाऊँ ल अब हामी। ल, F1 भनेको 10 न्युटन इस्टतिर। ल, एउटै ठाउँमा बनाउने, ल एउटै यसरी यहाँ कसरी भने नि, यहाँ ग्राफ बनाएर यसरी एउटा ग्राफ बनाएर सबै फोर्सेसहरूलाई तिमीहरूसँग डिफ्रेन्ट डिफ्रेन्ट कलर छ भने डिफ्रेन्ट डिफ्रेन्टले बनाऊ, सेम कलर छ भने पनि नो प्रब्लम, तर एउटैमा हुनु पर्यो है त। ल, F2 भनेको 10 न्युटन वेस्ट, F3 भनेको 20 न्युटन नर्थ, ल F4 भनेको 40 newton north east, F5 भनेको 60 न्युटन साउथ इस्ट, त्यसै गरी F6 भनेको 30 न्युटन साउथ अफ वेस्ट। ल, यति ड्र गर त तिमीहरू, 1 मिनटको टाइम दिन्छु, त्यस पछाडि म गर्छु। ल ल, यो फोर्सहरू एउटै ग्राफ बनाएर एउटै ग्राफमा ड्र गर्ने। ल, तिमीहरू ड्र गर्दै गर है त, अनि तिमीहरूको एन्सर आइसकेपछि म पनि ड्र गर्छु। ल, यति कुरा भनिदिइहाल्छु यहाँ है। जहिले पनि तिमीले कपीमा बनाउँदाखेरि यो अपवर्ड्स यतातिरको डिरेक्सन भनेको नर्थ, नर्थको अपोजिट भनेको साउथ, यो भनेको इस्ट, यो भनेको के हो त वेस्ट। ल, ट्राई गर्दै गर।
ल म पनि बनाउँछु। ल ल हेर, तिमीहरू पनि ट्राई गर, म पनि गर्छु। ल F1 first force F1 भनेको कता छ? 10 न्युटन इस्टतिर छ। भनिसकेपछि यो यस्तो होला हो, यस्तो होला। ल मैले यहाँ बनाउँछु 10 न्युटन इस्ट। ल 10 न्युटन I cap, east भनेको I cap. ल त्यसै गरी F2 भनेको के छ? 10 न्युटन वेस्ट भनेको मैले यहाँबाट यत्तिकै इक्वल बनाउनु पर्यो, यो र यो इक्वल हुनु पर्यो। कति छ? 10 newton minus 10 newton I cap, minus I cap हो। ल त्यसो भए F3 भनेको 20 न्युटन नर्थ छ भने मैले यता बनाउनु पर्यो ठ्याक्कै यो दुइटाको डबल। हेर त यसको डबल बनाउनु पर्यो नि त 20 न्युटन भनिसकेपछि त। ल 20 न्युटन यो के हुन्छ त? जे क्याप। ल F4 भनेको के छ? 40 न्युटन नर्थ इस्ट। ल यहाँ हेर त 40 न्युटन नर्थ इस्ट भनेको कता हो? ल भन, नर्थ इस्ट भनेको मैले कता बनाउनु पर्यो? यो डिरेक्सनतिर बनाउनु पर्यो है, कतै यो डिरेक्सन, ल यो डिरेक्सनतिर बनाउनु पर्यो। यो के भयो? 40 न्युटन नर्थ इस्टतिर भयो। ल त्यसै गरी अर्को के छ त? अर्को के छ? 60 न्युटन साउथ इस्ट। ल साउथ इस्ट भनेको यतातिर हो, यतातिर साउथ इस्ट भनेको। ल यो कति छ? 60 न्युटन साउथ इस्ट। ल त्यसै गरी अर्को ल F6। ल यो तिमीहरू ट्राई गर अनि म भन्छु। ल ट्राई गर त। गर्यो?
साउथ वेस्टको बिचबाट।
ल साउथ वेस्टको बिचबाट। ल यहाँ म ट्राई गर्छु। ल यो मेरो नर्थ हो, यो मेरो साउथ हो, यो मेरो वेस्ट हो, यो मेरो इस्ट हो। मैले बनाउनु पर्ने छ के छ त? 30 न्युटन साउथ अफ वेस्ट। ल म तिमीहरूलाई अप्सन नम्बर 1 दिन्छु। ल यो होला एउटा, कि त यो होला, कि त यो होला, कि त यो होला। ल 1 2 3 4 कुन हुन सक्छ?
3।
ल 3। ल 3। 30 न्युटन साउथ अफ वेस्ट भनेको के हो? यहाँ त साउथ अफ वेस्ट, वेस्ट यसले भनेको के हो? वेस्टबाट साउथतिर। ल तिमीलाई यस्तो भने भए तिमीले के गर्नु पर्थ्यो? 60 डिग्री साउथ अफ वेस्ट भने भए तिमीले के बनाउनु पर्थ्यो यहाँ त? साउथ अफ वेस्ट भने भए तिम्रो यस्तो हुन्थ्यो, यस्तो हुन्थ्यो कि यस्तो हुन्थ्यो? ल यो दुईटामा कुन हुन्थ्यो भन?
ए।
ए हुन्थ्यो। ल एकजनाले भन्यो ए हुन्थ्यो। ल अरू कसैलाई भन्न मन छ? ल अरू कसैलाई? ल बी यहाँ है त। ल मैले एलाई हेर्छु। ल यहाँ त एले के भनिरहेको छ? एले यहाँबाट 60 डिग्री माथि गइरहेछ। ए भनेको यहाँबाट 60 डिग्री माथि गइरहेछ, यहाँबाट हेर्ने भने यो 30 डिग्री मुनि आइरहेछ हो। यहाँ त यो भन्नुको मतलब के हो? यो साउथ डिरेक्सन हो भने साउथ डिरेक्सनबाट 60 डिग्री माथि भनेको 60 डिग्री माथि यतातिर गयो भनिसकेपछि यता के छ? वेस्ट छ। यो भन्नुको मतलब त 60 degree west of south, west of south यहाँ है। साउथ अफ वेस्ट भनेको चाहिँ वेस्टबाट साउथतिर जानु पर्यो। यहाँ त सोच न आफै, साउथ अफ वेस्ट, वेस्टको साउथ भनेको यतातिर जानु पर्यो, वेस्टबाट साउथतिर भनिसकेपछि यो 30 हुन्छ, यो 60, यहाँबाट यता 60 डिग्री यता जानु पर्यो भन्न खोजेको। ल यो भन्ने भाइले बुझ्यौ कि बुझेनौ भन त? यो अप्सन इनकरेक्ट हो भनेर बुझ्यौ?
यस सर बुझ्यो।
ल यो बी। ल तिमीहरूले जहिले यहाँ है यसो भन्नु भने साउथ अफ वेस्ट, ल साउथ अफ वेस्ट, त्यसै गरी नर्थ अफ इस्ट यस्तो आयो भने तिमीहरूले यो के बुझ्नु पर्यो भने साउथ अफ वेस्ट भनेको वेस्टलाई रिफरेन्स लिनु पर्यो। यो चाहिँ रिफरेन्स लाइन हो तिम्रो, यो चाहिँ रिफरेन्स लाइन हो, वेस्ट चाहिँ रिफरेन्स लाइन हो। अब यहाँबाट तिमीले 60 degree south of west भन्नुको मतलब वेस्टबाट चाहिँ 60 डिग्री मुनि यसरी यसरी जानु पर्यो, यो चाहिँ 60 डिग्री हुन्छ। त्यसै गरी तिम्रो नर्थ अफ इस्ट भनौँ भने के हुन्छ यहाँ है? ल 45 degree north of east भनौँ भने तिमीले के गर्नु पर्यो त? यो नर्थ भयो, यो इस्ट हो। यहाँ यो इस्टबाट चाहिँ तिम्रो 45 डिग्री नर्थ गइरहेछ भनेको यस्तो, यो चाहिँ के भयो? 45 डिग्री। अब यो केसमा त यो पनि 45 हुन्छ किनभने यो टोटल 90 हो है। तर बुझ्न चाहिँ बुझ्यौ कि बुझ्नु यो यसरी कसरी गर्ने हो भने?
बुझ्यो।
ल साउथ बुझेन?
बुझ्यो।
ए ल साउथ अफ वेस्ट भन्नुको मतलब यसलाई चाहिँ रिफरेन्स मान्ने, पछाडि लेखेकोलाई यसलाई चाहिँ रिफरेन्स लाइन मानेर यसबाट चाहिँ अगाडि हिँड्नु पर्यो। ल यति कुरा क्लियर छ?
Yes sir.
ल त्यसो भए एउटा क्वेसन गर्छौ तिमीहरू।
त्यो एकचोटि माथिको ग्राफ हेरौँ।
कुन यो?
त्यो -10 वाला।
-10 वाला यो।
योमा 10 न्युटन माइनस I cap लेख्दा हुँदैन र?
हुन्छ, त्यही लेख्दा हुन्छ, यस्तो लेख्दा हुन्छ। यहाँ 10 न्युटन भनेको म्याग्निट्युड हो, माइनस I cap direction मात्रै माइनस भएको, ए यस्तो लेख्ने, बुझ्यौ?
ए अँ।
हुन्छ। ल यो लेख्नु र यो लेख्नु भनेको यहाँ है, माइनस 10 न्युटन I cap लेख्नु र 10 न्युटन माइनस I cap लेख्नु भनेको सेमै हो के, किनभने हेर न भेक्टरमा मैले माइनसले के रिप्रेजेन्ट गर्छ भनेको थिएँ, माइनसले डिरेक्सन रिप्रेजेन्ट गर्छ नि त, डिरेक्सन रिप्रेजेन्ट गर्छ। तिम्रो यदि स्केलर, हजुर
माइनस 10 अनि माइनस I भएको थियो, त्यही भएर।
ए कहाँ छ खै पख त, त्यस्तो भएको छ। ए माइनस 10 माइनस I भएको छ, यसलाई एउटालाई काट न, यो मेरो मिस्टेक भएको त, एउटा मात्रै हुन्छ माइनस, त्यसो गर्दा त माइनस 10 माइनस I त कसरी हुन्छ र, यस्तो हुँदैन। ल बुझ्यौ यति?
Yes sir.
ल यहाँ हेर है त क्वेसन, एङ्गल बिट्विन भेक्टर, दुईटा भेक्टरको बिचको एङ्गल कस्तो हुन्छ भन त, कसरी लिने हो एङ्गल लिँदाखेरि? ल यो ट्राई गर्ने। तिमीलाई क्वेसनले के भनेको छ, तिमीलाई दुईटा भेक्टर दिएको छ ए र बी, त्यो दुईटा भेक्टरको बिचको एङ्गल के छ 30 डिग्री। त्यसो भए तिमीले के फाइन्ड गर्नु पर्यो त, ए र माइनस बीको बिचको एङ्गल, माइनस ए र बीको बिचको एङ्गल, माइनस ए र माइनस बी बिचको एङ्गल र ए र टु बीको बिचको एङ्गल। ल यति फाइन्ड गर। सकेसम्म तिमीहरूले सबै क्लास लाइभै लिन खोज्ने है त, लाइभ क्लासमै रमाइलो हुन्छ, रेकर्डेड क्लास हेर्दाखेरि बासी बासी भात खाए जस्तो हुन्छ कि। जहिले पनि हामीले फ्रेस फुड खाने हो कि। कतिलाई चाहिँ यस्तो लाग्न सक्छ कि म रेकर्डेड हेर्छु, 2x recorded हेर्छु, छिटो छिटो हुन्छ, छिटो टाइम वेस्ट हुँदैन भनेर भन्छौ है। तर यहाँ लाइभ क्लास भनेको टर्प्राइज हो, बिस्तारै अगाडि जान्छ। रेकर्डेड क्लास भनेको ऱ्याबिट हो, बिचमा गएर तिमी कतै सुत्दिन पनि सक्छौ है। लाइभ क्लास ल्याऊ है, जहिले पनि अगाडि बढिरहन्छ, बिस्तारै बिस्तारै तिम्रो के हुन्छ त ब्याकलग बन्दैन। अब तिमीले रेकर्डेड ल्याऊ भने चाहिँ कहिले काहीँ यस्तो लाग्न सक्छ, ए 2x हेरिहाल्छु सकिहाल्छु, भोलि हेरौँला न पर्सि हेरौँला न भन्दा भन्दै यति धेरै ब्याकलग हुन्छ कि तिमी त्यो क्लियरै गर्न सक्दैनौ। त्यही भएर सकेसम्म सबैजनाले लाइभ क्लासै लिने। लाइभ क्लासमा अब क्वेसन सोध्दै डाउट त्यही एकैछिनमा क्लियर गर्दै त्यसरी नै मजा आउँछ कि पढ्न। ल यो क्वेसन ट्राई गर, म पनि गर्छु। ल यार क्वेसनले के भनेको छ, एङ्गल भनेको कति छ, दुईटा भेक्टरको बिचको एङ्गल 30 डिग्री छ, एउटा भेक्टर ए भेक्टर अर्को भेक्टर बी भेक्टर, ए र बीको बिचको एङ्गल कति छ 30 डिग्री। ल यो दिएको छ गिभन। ल त्यसो भए then find angle between A and minus B. ल ए र माइनस बीको बिचको एङ्गल फाइन्ड गर्नु पर्यो अरे मलाई। ल यहाँ यो मेरो हो ए, यो मेरो हो बी, मैले माइनस बी बनाउनको लागि बीलाई ठ्याक्कै यतापट्टि फर्काइदिने हो।
हजुर।
हो। ल यो एङ्गल मेरो 30 डिग्री थियो भने यो एङ्गल कति हुन्छ 150 हो, किनभने यहाँ त 30 प्लस मैले यसलाई एक्स माने भने एक्स इक्वल टु के हो, स्ट्रेट लाइनको 180 हो, एक्स इक्वल टु 180 माइनस 30, यो भनेको 0 5 1 150 डिग्री हो कि होइन? ल यो कति हुँदो रहेछ 150 डिग्री। ल त्यसै गरी माइनस ए र बीको बिचको एङ्गल, ल माइनस ए, ल सुरुमा यही भेक्टर बनाउने, यो बी भेक्टर यो ए भेक्टर, माइनस ए भनेको एलाई यतातिर लाने, यो भयो माइनस ए। ल यो एङ्गल 30 डिग्री छ भने यो पनि कति हुन्छ 150 डिग्री हो कि होइन? ल यो पनि 150 डिग्री। ल त्यसै गरी माइनस ए र माइनस बीको बिचको एङ्गल, ल ए बी बनाऊँ, यो ए छ यो बी छ, यो बिच दुईटाको बिचको एङ्गल 30 डिग्री छ। ल छिटो त भएको छैन नि, यो त इजी नै छ, त्यही भएर मैले छिटै भन्न चाहिँ छिटै भनिरहेको छु, केही प्रब्लम भएको छ?
छैन भाइ।
ल यहाँ है त माइनस ए कतापट्टि हुन्छ, माइनस ए यतापट्टि हुन्छ, माइनस बी भनेको यतापट्टि यतापट्टि हुन्छ। यो 30 भयो भने यो कति हुन्छ?
30।
ल 30 नै हुन्छ, किन? Vertically opposite angle are equal हो कि होइन?
हजुर।
ल त्यसो भए यो कति भयो त 30 डिग्री नै भयो। अब ए अनि टु बीको बिचको ल यो कति हुन्छ भन ल। ल यो भन्नेलाई म चक्लेट दिन्छु। ल
डिग्री हुन्छ।
हजुर,
30 डिग्री हुन्छ, 30 डिग्री।
यस, ल 30 डिग्री हुन्छ, किनभने यहाँ त तिम्रो यो ए भेक्टर हो, यो बी भेक्टर हो। तिमीले 2B बनाउँदाखेरि यसको लेन्थ अलिकति बढ्छ, तर यो एङ्गल भनेको चेन्ज हुँदैन, भनिसकेपछि यो पनि 30 डिग्री नै हुन्छ। ल, यसमा कसैलाई केही प्रब्लम छ भने भन्ने भन त, कसैलाई केही प्रब्लम छ अहिलेसम्म हामीले पढेकोमा?
Sir chocolate.
ए चक्लेट त दिइहाल्छु नि, कहाँ छौ तिमी भन न, कता बस्छौ तिमी?
म अहिले म त जनकपुर छु।
ल त्यसो भए यता आयो भने तिमीलाई ल सम्झाउनु है त मलाई चक्लेट। ल कम्पोनेन्ट अफ भेक्टर, ल भेक्टरको कम्पोनेन्ट हामी कसरी लिन्छौँ हामी पढौँ। ल यहाँ है त, तिमीलाई यस्तो भेक्टर दिएको छ, यो भनेको छ 10 न्युटन भनेको छ भने तिमीले यसको कम्पोनेन्ट लिनुपर्छ। कस्तो खालको भेक्टरको तिमीले कम्पोनेन्ट लिनुपर्छ? यो यसको तिमी कम्पोनेन्ट लिनुपर्छ र?
पर्दैन।
पर्दैन। ल यसको कम्पोनेन्ट लिनु पर्दैन, कुन हो त? पर्दैन, किनभने यो सिधा छ, एकैतिर लागिरहेछ। यहाँ हेर न, यो यसरी 10 न्युटन भन्नुको मतलब यो कतातिर लागिरहेछ? एक्स एक्सिसतिर हो। एक्स एक्सिसतिर 10 न्युटन, यसरी यहाँ एउटा कुनै अब्जेक्ट छ भने एक्स एक्सिसतिर 10 न्युटन लागिरहेछ। मैले तिमीहरूलाई एउटा कुरा भनेको थिएँ, law of independence of motion, त्यसले के भन्छ मलाई भन कसैले अब? खै त बिर्स्यो कि क्या हो? Law of independence of motion मैले के भनेको थिएँ, एक्स एक्सिसमा भएको क्वान्टिटीले वाइ एक्सिसलाई कहिले पनि फरक पार्दैन, वाइ एक्सिसमा एक्ट गरिरहेको क्वान्टिटीले एक्स एक्सिसलाई फरक पार्दैन।
दुवै इन्डिपेन्डेन्ट,
ल बुझ्यौ? त्यो कुरा बुझेको छौ? याद छ?
दुवै इन्डिपेन्डेन्ट हुन्छ।
ल दुवै इन्डिपेन्डेन्ट हुन्छ भनिसकेपछि यहाँ हेर न, यस्तो कुनै पनि एउटा स्ट्रेट टाइपको भेक्टर छ, यस्तो टाइपको भेक्टर छ भने यो मैले दिएँ 15 मिटर पर सेकेन्ड। यहाँ हेर त, यो भनेको यतापट्टि भेलोसिटी, वाइतिर भेलोसिटी 15 मिटर पर सेकेन्ड छ। यसको हामीले किन कम्पोनेन्ट ब्रेक गर्नु पर्दैन? किनभने यहाँ हेर त, यो त सिधै माथि वाइतिर डिरेक्टेड छ, यसले कुनै एक्स एक्सिसमा कुनै यसले यसको इफेक्ट हुन्छ र?
हुँदैन।
हुँदैन। त्यही भएर यस्तो टाइपको सिधा खालको भेक्टरलाई हामीले के गर्दैनौँ त, कम्पोनेन्टमा ब्रेक गर्दैनौँ। सिधा मान्छे, सोझो मान्छेलाई कहिले पनि हामी तोडफोड नगर्ने, नफुटाउने, टेढो मान्छेलाई मात्रै हामी पड्काएर त्यसलाई के गर्ने त, त्यसलाई फुटाउने। ल यहाँ है त, त्यसो भए ल एउटा टेढो मान्छे लिएँ है त मैले, यसलाई अब यहाँ यो एउटा भेक्टर छ, एक भेक्टर ए, ल यो हो मेरो why axis, यो मेरो एक्स एक्सिस। यहाँ हेर त, यो भेक्टर कुनै पनि एक्स एक्सिसदेखि थिटा एङ्गलमा लागिरहेछ भने यहाँ हेर त, यो भेक्टरको यता एक्सतिर पनि एउटा इफेक्ट हुन्छ, वाइतिर पनि एउटा इफेक्ट हुन्छ। तिमीले कुनै पनि एउटा अब्जेक्टलाई कुनै पनि एउटा एङ्गलमा तानिरहेछौ भने के हुन्छ, त्यो एक्सतिर पनि अगाडि बढिरहेको हुन्छ, वाइतिर पनि माथि गइरहेको हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। हो, त्यही कारणले गर्दाखेरि तिमीले यस्तो खालको भेक्टरलाई के गर्नु पर्यो त, कम्पोनेन्ट ब्रेक गर्नु पर्यो। कम्पोनेन्ट हामी किन ब्रेक गर्छौँ त, दुईटा डिरेक्सनमा त्यसको इफेक्ट पर्नको लागि हामी कम्पोनेन्ट ब्रेक गर्छौँ। ल यहाँ यो भेक्टरको एक्सतिरको कम्पोनेन्टलाई मैले मान्छु एएक्स, यो भेक्टरको वाइतिरको कम्पोनेन्टलाई मान्छु मैले एवाई। यहाँ त यो एवाई भनेको र एएक्स भनेको भेक्टर हो कि होइन?
हजुर।
भेक्टरै हो। भनिसकेपछि यहाँ ल, अब मैले यो भेक्टरलाई, यो एएक्स भेक्टरलाई यता प्यारलली सिफ्ट गरेँ भने, यता प्यारलली सिफ्ट गरेँ भने यो के आउँछ? यो पनि एएक्सै आउँछ हो, ए सरी एवाई नै आउँछ हो। ल यो एवाई आउँछ। त्यसो भए यो एङ्गल कति भयो? 90 डिग्री। ल यहाँ है त, तिमीले कस थिटा ल्याऊ, cos theta equal to base by height हो। बेस के छ? एएक्स बाई एच भनेको हाइपोटेनियस, हाइपोटेनियस भनेको यो छ, यो भनेको के हो? ए भेक्टर, ए भेक्टर। ल यहाँ भनिसकेपछि ए कस थिटा आउने रहेछ, एएक्स भनेको एक्सतिरको कम्पोनेन्ट। त्यसै गरी वाइतिरको कम्पोनेन्ट लिन sine theta, sine theta equal to perpendicular by hypotenuse. यो कति आउँछ? यो भनेको यहाँ त पर्पेन्डिकुलर भनेको यो एङ्गलको अपोजिट, अगाडिको ठ्याक्कै पर्पेन्डिकुलर, यसको अपोजिट, यो 90 डिग्रीको अपोजिट हाइपोटेनियस, यो हाइट हाइपोटेनियस। ल यहाँ एवाई बाई ए, ल A sine theta equal to AY. ल भनिसकेपछि जहिले पनि थिटातिर ए कस थिटा जहिले, ल थिटा जता छ, थिटा जता लड्छ, यहाँ थिटा जता लड्छ त्यतातिर जहिले पनि कस थिटा, थिटा नभएको तिर साइन थिटा। ल त्यसो भए यो के होला त? ल यसको why component र एक्स कम्पोनेन्ट भन त मलाई, एक्स कम्पोनेन्ट कति हुन्छ?
मतलब बी साइन थीटा।
ल यो हुन्छ बी साइन थीटा। ल why component?
B cos theta.
ल बी कस थीटा। किन त थीटातिर जहिले पनि कस थीटा कसरी हुन्छ हामीले ठ्याक्कै यहाँबाट थाहा पाइहाल्यौँ। यति कुरा क्लियर छ? भनिसकेपछि यो बी को कम्पोनेन्ट दुईतिर छ भनिसकेपछि यो बीलाई हामीले कसरी लेख्ने? बी भेक्टर भनेको bx I cap plus by j cap, यसरी हामीले यसलाई ब्रेक गर्न सक्छौँ बी भेक्टरलाई, हो कि होइन? ल यो भन्नुको मतलब के हो? बी भेक्टर भनेको b cos theta plus b sine theta, यता यहाँ I cap छँदैछ, यहाँ जे क्याप छँदैछ। यति कुरामा कसैलाई केही प्रब्लम छ? ल छैन भने तिमीहरू यो क्वेसन गर। ल भिएक्स र भिवाई निकाल त। ट्राई गर त यो। ट्राई गर्दैछौ? ल सँगसँगै ट्राई गर्ने है त। यहाँ भिएक्स भनेको के हुन्छ? भी साइन थीटा, यता के हुनु पर्यो? साइन थीटा, अहिले कस उता छ। ल भिवाई भनेको के हुन्छ? भी कस 37। यदि यो 37 हो भने यो कति हो? 90 माइनस 37 हो कि होइन? यो कति हुन्छ? 53 हुन्छ। 7 3 यहाँनिर कति हुन्छ ल भन त, यो 53 हुन्छ कि हुँदैन? आया यो 53 हुन्छ कि कति हुन्छ? 90 37, यो 10 भयो, यो 3 भयो, यो कति भयो? 8 भयो, 5 6 7 8। ल 53 हुन्छ कि हुँदैन? यतापट्टिको यो 53 डिग्री हुन्छ कि हुँदैन? मैले डाइरेक्ट अथवा भी साइन यसलाई मैले यसरी पनि त लेख्न सक्थेँ नि। यहाँ त भी कस 53, अनि यसलाई मैले यो माथिको यो भिवाईलाई यो मैले इक्वल टु भिएक्स लेख्न मिल्थ्यो, अनि मैले यसलाई भिवाईलाई यस्तो पनि त लेख्न मिल्थ्यो भी कस 37। यसमा कसैलाई केही प्रब्लम छ यस्तो लेख्दाखेरि पाइन्छ कि पाइँदैन भन्ने कुरामा भन त? नभए मैले यहाँबाट 37 को मलाई आउँछ भने डाइरेक्ट यसरी लेख्छु भिएक्स equal to V sine 37, भिवाई equal to V cos 37। ल हेर यस्तोवाला ट्रायङ्गल एउटा हेर, यो 90 डिग्री हो है। ल यो 37 डिग्री हो भनिसकेपछि यो कति डिग्री होला त? यो 90 यो 37 भनिसकेपछि यो कति डिग्री हुन्छ? यो 53 हुनु पर्यो, किनभने हेर न 53 प्लस 37 भनेको 90, 90 plus 90 180, sum of three angles of triangles। ल त्यसो भए यहाँ त यो कति हुन्छ भने नि, यो चाहिँ तिमीहरूले पाइथागोरियन ट्रिप्लेट्स हो, यसलाई याद गर्ने। 37 को अपोजिटमा 3 हुन्छ, त्यसै गरी यो हाइपोटेनियसमा 5 हुन्छ अनि यता 4 हुन्छ। ल भनिसकेपछि यहाँ त साइन 37 भनेको कति हुन्छ? Sine 37 equal to P by H। ल पी भनेको के छ? यो 3 हो, एच हाइपोटेनियस भनेको 5। ल साइन 37 भनेको 3 बाई 5। ल साइन 37 को ठाउँमा तिमीले के लेख्न पाउँछौ? भी इन्टु 3 बाई 5। ल कस 37 भनेको के हो? बी बाई एच हो। यहाँनिर बी के छ? यो 4 छ अनि एच भनेको 3 छ हो। त्यसो भए भी इन्टु 4 बाई 3, ए बी बाई एच पो हो त, 3 बाई 5। ल यसमा कसैलाई केही प्रब्लम छ? एकजनाले यहाँ मलाई वाट्सएपमा मेसेज गरेर के भन्दैछ थाहा छ? दाइ कुन च्याप्टर पढाइ भइरहेछ यो भनिरहेछ होइन। यो चाहिँ ह्युमन रिप्रोडक्सन एन्ड जेनेटिक्स।
सर, त्यो मतलब भी कस 53 सर, त्यो म कसरी भयो त्यो बुझेन।
हजुर?
त्यो भी कस मतलब 53 को कसरी भयो?
ए यस्तो, यहाँ हेर ल, फेरि बनाउँछु। कसले सोधिरहेको थियो मलाई वाट्सएपमा? यो चाहिँ ह्युमन रिप्रोडक्सन एन्ड जेनेटिक्स है त। ल ल यहाँ हेर है, हामीलाई के दिएको छ क्वेसनमा? यो दिएको छ 37। ल यहाँ हेर है, यो 37 हुन्छ भने यो टोटल एङ्गल कति हो? 90 डिग्री। ल मैले यसलाई एक्स मानिदिएँ है, भनिसकेपछि x plus 37 equal to कति हुन्छ? 90 डिग्री हुन्छ कि हुँदैन?
हुन्छ।
हो। ल x equal to 90 minus 37, x equal to 90 minus 37 कति हुन्छ? 53 हुन्छ। ल यहाँ हेर, यस्तो एउटा ट्रायङ्गल तिमीहरूले याद गर्ने। यो ट्रायङ्गलमा यो एउटा राइट एङ्गल ट्रायङ्गल यस्तो खालको हुन्छ जुनमा यो एउटा एङ्गल 37 डिग्री छ है, त्यसो गर्दाखेरि यो 90 डिग्री छ, यो 90 भयो, यो 37 भयो, 90 प्लस 37 भयो भने अर्को एङ्गल कति हुनुपर्छ? मैले यसलाई 180सँग घटाउँदाखेरि कति आउँछ? त्यतै हुनुपर्छ। यो कुरा त सबैलाई क्लियर हुन्छ। हजुर, तिम्रो आवाज मजाले आइरहेको छैन भन त।
Yes sir.
ल यहाँ है, यति कुरा क्लियर छ?
Yes sir.
ल भनिसकेपछि यहाँ हेर त, अब पाइथागोरियन ट्रिप्लेट्स हुन्छ कि एउटा, तिमीले यो ट्रायङ्गल यस्तो खालको तिमीलाई 37 डिग्री, कहिलेकाहीँ 37 र 53 डिग्री दिएर फसाइदिन्छ, अनि हामीलाई त अब 30, 60, 45 यस्तोको मात्रै याद हुन्छ। यति दुइटाको चाहिँ तिमीहरूले याद गरिदिने, यति दुइटाको चाहिँ तिमीहरूले भ्यालुहरू याद गरिदिने। ल यहाँ यसरी सम्झिने, 37को अपोजिटमा 3, यो 3 छ, यसको अपोजिटमा 3। त्यसै गरी सबैभन्दा लामो साइड भनेको हाइपोटेन्युस, त्यसलाई डाइरेक्टली राखिदिने 5, यसमा कुनै पनि गडबड हुँदैन, जहिले पनि यो भनेको 5, 37को अपोजिट 3 रह्यो 4, यसरी राख्ने, बुझ्यौ?
Yes sir.
ल अथवा तिमीले यहाँ है, यो तिम्रो 90 डिग्री भयो, यो 90 डिग्री, यहाँ तिम्रो 3 4 5 तिनवटा छ होइन, कुनलाई पर्पेन्डिकुलर, कुनलाई बेस, कुनलाई हाइट राख्ने तिमीलाई कन्फ्युजन भयो भने जहिले यसरी सोच्ने क्या, जहिले पनि यहाँ त हाइपोटेन्युस भनेको सबभन्दा लङ्गेस्ट साइड हो, त्यहाँनिर 5 राखिदिइहाल्ने। अब यहाँ तिमीले यो एङ्गललाई 37 लिइरहेको छौ भने 37को अपोजिट 3, यहाँ न यो 3 फर 3 यसरी राखिदिने, यसको अपोजिट, अनि रह्यो 4, यसरी राख्ने, बुझ्यौ? ल अब हाम्रो यस्तो आयो, यो हाम्रो 10 मिटर पर सेकेन्ड दिएको छ, यो 37 दिएको थियो। यदि मैले यस्तो पनि त लेख्न पाउँथेँ नि त, यहाँ यो भिएक्स भनेको 10 साइन 37 अनि यो भिवाई भनेको कति लेख्न पाउँथेँ त? 10 कस 37, यस्तो पाउँथेँ कि पाउँदिनँ थिएँ लेख्न भन त?
पाउँछ।
ल अनि मैले यो एङ्गल भर्खर निकालेँ 53 हो कि होइन? ल मैले यो एङ्गलको बेसिसमा लेख्दैछु भने मैले के लेख्न मिल्थ्यो? भिएक्स इक्वल टु 50 10 कस 53, अनि त्यसै गरी भिवाई चाहिँ कति लेख्न मिल्थ्यो त? 10 साइन 53। किनभने यहाँ हेर न, तिमीले यो एङ्गल लिइरहेको छौ भने त एङ्गल यतातिर छ, एङ्गल 53 त यतातिर छैन नि त। अथवा तिमीले यस्तो पनि लेख्न मिल्थ्यो, भिएक्स इक्वल टु दुईतिर दुइटै एङ्गल लिन्छौ भने भिएक्स इक्वल टु 10 साइन 53, अनि भिवाई उतातिर अब 37 लिन्छौ भने 10 कस, ए यहाँ साइन होइन है, 10 कस 53 अनि यता पनि 10 कस 37, यस्तो पनि लेख्न मिल्थ्यो तिमीले। जतातिर एङ्गल भएकोतिर कस लिन मिल्थ्यो, बुझ्यौ?
Yes sir, बुझिहालेँ।
ल अनि ठ्याक्क यसको भ्यालु पनि कसरी हाल्ने, ठ्याक्क यो ट्रायङ्गल यहाँ र यो ट्रायङ्गल तिमीहरू याद गर, कपीमा साइडमा बनाइराख यसरी, यो 90 डिग्री, यो 37, यो 53, यो 37 र 53 जता जता लिए पनि भयो, जहिले पनि यो 37को अपोजिट 3, सबैभन्दा लामो साइड भनेको 5, 53को अपोजिट 4। ल यति कुरा क्लियर छ? ल त्यसो भए भेक्टरको म्याग्निट्युड चाहिँ कसरी निकाल्ने त? तिमीलाई बी भेक्टर अघि भर्खर तिम्रो कस्तो आएको थियो? BX I cap plus BY J cap, यो भनेको के हो? ल बी भेक्टर भनेको B cos theta I cap plus B sine theta J cap हो कि होइन? ल अब यहाँ हेर ल, म्याग्निट्युड लेख्दाखेरि हामीले जहिले पनि यस्तो लेख्छौँ, बीको म्याग्निट्युड भनेको के हुन्छ भन्दाखेरि BX square plus BY square, यसलाई रुटमा लेख्छौँ। ल यो चाहिँ कसरी आयो त, अब हामी सल्भ गरौँ। ल यहाँ हेर, बिएक्स प्लस बिवाई भनेको कति हो? B cos theta plus B sine theta हो कि होइन? हो कि होइन भन त? ल हो। अब यसलाई मैले गर्छु squaring both side. Squaring both side गर्दा के आउँछ? BX square plus BY square equal to B square cos square theta plus B square sine square theta. ल यहाँबाट के आयो त? BX square plus BY square equal to, यहाँ मैले बी स्क्वायरलाई कमन लिन्छु, भित्र आउँछ cos square theta plus sine square theta. यो भनेको के हो? 1 हो। भनिसकेपछि मेरो के आयो? B square equal to BX square plus BY square. ल यो भनेको B equal to BX square plus BY square root under. ल म्याग्निट्युड कसरी आउँदो रहेछ थाहा भयो? ल म्याग्निट्युडमा पनि कसैलाई केही प्रब्लम छ कि छैन भन त। अब म्याग्निट्युड हामीले कसरी निकाल्छौँ भेक्टरको, याद आयो? ल त्यसो भए हामी तिमीले यदि ए र बी भेक्टर जोडिरहेछौ भने मैले के लेखेँ त? आर। यो आर भनेको यो तिमीले यसरी जोडिरहेछौ भने नि, तिमीले ए र बी भेक्टर जोडेर यसको रिजल्टेन्ट are लेखिरहेछौ भने यसले के बुझ्छ त? तिमीले ए र बी भेक्टर डिरेक्सन सहित जोडिरहेछौ। यहाँ है त, मैले 3 + 4 इक्वल टु मैले चाहिँ ल कति लेख्छु भने 5 लेख्न पाउँछु। यस्तो होला त कहिलेकाहीँ पोसिबल होला यस्तो 3 + 4 इक्वल टु 5?
होइन।
होइन।
भेक्टरमा।
यदि 3, यहाँ न तिम्रो मैले ए भेक्टर दिइरहेको छु 3, मैले बी भेक्टर दिइरहेको छु 4, ल कहिलेकाहीँ 3 + 4 5 पोसिबल होला भन त?
होला।
ल होला। कहिलेकाहीँ 3 + 4 भनेको 8 पोसिबल होला? ल कसरी हुन्छ? 3 + 4 8 कसरी हुन्छ?
हुँदैन सर, हुँदैन।
ल यहाँ है, तिमीहरू दुईजनाको कुरा क्लास भइरहेछ। यहाँ 3 + 4 5 पोसिबल हुन्छ। यो दुईवटा भेक्टर थियो भने कहिले कुनै एङ्गलमा जोड्दाखेरि 3 + 4 5 पोसिबल हुन्छ। तर यहाँ त यो 3 + 4 8 किन कहिले हुँदैन भने भेक्टर एडिसनमा जहिले पनि रिजल्टेन्ट भनेको के हुन्छ? Greater than or equal to A minus B अनि less than or equal to A plus B. यहाँ हेर न, तिमीले एउटा भेक्टरको म्याग्निट्युड 5 छ, अर्को भेक्टरको म्याग्निट्युड 5 छ। तिमीले यति दुईटालाई हाइएस्ट तरिकाले हाइएस्ट एउटै एङ्गलमा यसरी दुइटै एउटै डिरेक्सनमा लागेको थियो भने यसलाई जोड्दाखेरि 10 आउँछ, 5 + 5 गर्दा 11 कहिले पनि आउँछ र?
ए, बुझ्यो।
अनि 3 + 4 गर्दाखेरि म्याक्सिमम् 7 पो आउन सक्छ त, एउटै डिरेक्सनमा यसरी जोड्यो भने 8 त कहिले आउँदैन नि त। ल त्यसो भए तिमीहरूलाई म एउटा क्वेसन दिइरहेको छु। ल A plus B plus C equal to B plus C plus A, ल यो तिनटै भेक्टरको sign equal to A plus C plus B. ल यो होला कि नहोला भन त? यो यति यो यस्तो हामीले लेख्न मिल्छ कि मिल्दैन? ल भन, यो लेख्न मिल्छ भन्ने को को छौ, लेख्न मिल्दैन भन्ने को को छौ? मिल्छ। ल यो कसरी मिल्छ थाहा छ तिमीहरूलाई? जस्तो कि मैले एउटा भेक्टर बनाएँ, यो बनाएँ ए भेक्टर, त्यसै गरी अर्को भेक्टर बनाउँछु, अर्को भेक्टर के बनाउँछु भन्दाखेरि ल बी भेक्टर, त्यसै गरी अर्को भेक्टर के बनाउँछु त ल सी भेक्टर। ल भेक्टरको एडिसन भनेको कस्तो हो भने नि हेड टु टेल एडिसन हो कि होइन? हो। यहाँ है, जस्तो कि तिमीहरूले ट्रायङ्गल अफ भेक्टर एडिसनमा के गर्नुपर्छ भने नि, ट्रायङ्गल अफ भेक्टर एडिसन हामी पढ्छौँ, त्यसको अगाडि सुरुमा अलिकति त्यसको ब्याक कन्सेप्ट दिन गइरहेको छु। यहाँ हामीले के गर्नुपर्छ, कुनै पनि एउटा भेक्टर बनाउने, त्यो भेक्टरको हेडबाट अर्को भेक्टरको टेल बनाउने, अनि त्यस पछाडि रिजल्टेन्ट कहाँबाट बनाउने, फर्स्ट भेक्टरबाट यसरी बनाउने। यहाँ त ए भेक्टर यो भयो, बी भेक्टर यो भयो, यो यसले दिन्छ रिजल्टेन्ट। हामीले के गर्नु पर्यो, हामीले दुईवटा भेक्टर ए र बी जोड्नु पर्यो भने सबैभन्दा सुरुमा हामीले ए भेक्टर बनाउँछौँ, ए भेक्टरको हेडबाट बी भेक्टरको टेल लान्छौँ, अनि ए भेक्टरबाटै फेरि सुरु गरेर बी भेक्टरको हेडसम्म रिजल्टेन्टको हेड जान्छ। यो भनेको के हो, A plus B equal to R, A vector plus B vector equal to R. त्यसो भए यहाँ ल मैले A plus B plus C जोड्छु, सुरुमा मैले बनाउँछु ए भेक्टर। त्यसो भए अब ए प्लस बी भेक्टर भनेको छ, अब ए भेक्टरको हेडबाट बी भेक्टरको मैले के लानु पर्यो त, टेल लानु पर्यो। ल बी भेक्टर यो हो, ल बी भेक्टर कस्तो छ यसरी लान्छु, ल बी भेक्टर। अब सी भेक्टर भनेको A plus B plus C पनि छ भनिसकेपछि सी भेक्टर भनेको यसको के छ त, यसको हेडबाट अब सी भेक्टरको टेल लानु पर्यो। सी भेक्टर रेडले बनाएको छ, ल पखै ए भेक्टर म ब्ल्याकले नै बनाउँछु। ल यो ए भेक्टर हो, ए भेक्टर, यो बी भेक्टर। अब सी भेक्टर कस्तो हुन्छ होला त, सी भेक्टर यस्तो यस्तो। अब भनिसकेपछि यहाँ ल यो भनेको इनिसियल थियो, यहाँबाट यसरी यसरी जाँदाखेरि यसले के दियो त, यसले चाहिँ दिन्छ रिजल्टेन्ट, यसले दिन्छ रिजल्टेन्ट, हो कि होइन? ल त्यसै गरी मैले बी भेक्टर लेख्दैछु। ल बी भेक्टर यस्तो छ। अब सी भेक्टर रेड कलरको, ल सी भेक्टर कहाँबाट गइरहेको छ, बीको हेडबाट सीको टेल जानु पर्यो यसरी सी भेक्टर। ल त्यसै गरी अब B plus C plus A छ, ए भनेको यस्तो सिधा माथि फर्केको छ हो, यो सिधा माथि फर्केको छ भनिसकेपछि मैले के गर्नु पर्यो, यसको हेडबाट यसको टेल भनिसकेपछि ए भेक्टरलाई मैले यसरी लानु पर्यो, यसरी यसरी माथि लानु पर्यो हो, यसरी माथि लानु पर्यो। अनि यसको रिजल्टेन्ट कसरी लिने त अब भन, यसको रिजल्टेन्ट भनेको यसरी लिने होइन त। यो मेरो सुरुको सबैभन्दा सुरुको भेक्टर कुन थियो, बी थियो, बीबाट ए को टुप्पोसम्म आउनु पर्यो रिजल्टेन्ट, यसरी यसरी आउनु पर्यो, यसरी आउनु पर्यो, हो कि होइन भन त? यो कुरा बुझ्दैछौ तिमीहरू? 9 बजिसकेछ, ए 9 बजिसकेछ, तिमीहरूको केमिस्ट्री क्लास हुन्छ है त अब। ल मैले चाहिँ लिभ गरेँ ल, भोलि पढौँला यो।
तिमीहरूको केमिस्ट्री क्लास हुँदैछ।
सर, यो नोटहरू कहाँ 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 पाइन्छ यो नोट?
नोटहरू वाट्सएपमा।
सर, म न्यू छु सर, मलाई थाहा त्यो थाहा छैन सर मलाई त्यो।
ठिक छ, मलाई वाट्सएप गर्नुहोस् न हजुरले, इनरोल गरेर अनि तपाईँले म ब्याचमा इनरोल गरिदिन्छु है त।
हुन्छ सर, thank you.
Okay, हेर त, स्क्रिन सेयर गरिरहेको छ, चेक गर त एकपल्ट। स्क्रिन देखिरहेको छौ कि नै तिमीहरू? माइक सबजना अफ गर, सायद माइक त कोलाइड भइरहेछ। So basically we can understand the fact that नयाँ स्टुडेन्टले चाहिँ मलाई वाट्सएप गरेर इनरोल the class है त। So today is the day of lecture number 3, alcohol. हामीले हिजो धेरै कुरा पढ्यौँ क्या। हिजो जति पनि मेकानिजम अफ रियाक्सन्स, प्रडक्ट, यो सबै कुरा हिजो हामीले जुन कभर गरेका छौँ, त्यसको बेसिसमा आजको क्लास एकदम धेरै इम्पोर्टेन्ट। आज हामी स्टार्ट गर्न चाहन्छौँ केमिकल प्रपर्टिजको फर्स्ट हेडिङबाट, अनि बल्ल म फेरि प्रिपेरेसन हिजोको टपिकमा डेभिएट हुन चाहन्छु। एउटा कुरा मलाई भन त, so what you have learn from the plus two? तिमीले के पढाएको थियौ प्लस टूमा? अल्कोहल बढी रियाक्टिभ एसिडिक हुन्छ कि वाटर बढी एसिडिक रियाक्टिभ हुन्छ, भन, बोल। Chemical Properties of alcohol, भन त।
water. वाटर।
वाटर बढी विकली एसिडिक कुन हो? विकली एसिडिकको कुरा गर्ने हो भने which is the most weakly acidic among the comparison of the water and alcohol? बोल छिटो, कन्फ्युज नहुवा। Alcohol is weakly acidic, why? What is the reason behind that? यो पछाडिको रिजन के हो भन है। सो कुरा सुन पहिला, के भन्दैछु म तिमीहरूलाई। एसिडिक नेचरमा विकली भनेको अल्कोहल हो, त्योभन्दा बढी स्ट्रङ्गर तिम्रो वाटर हुन्छ है, वाटर हुन्छ। किन भन्दाखेरि है, एउटा इलेक्ट्रोन रिलिजिङ अल्काइल ग्रुप छ है, इलेक्ट्रोन रिलिजिङ अल्काइल ग्रुप छ, ध्यान दिऊ यहाँ। इलेक्ट्रोन रिलिजिङ अल्काइल ग्रुपले के गर्छ? इलेक्ट्रोन दिन्छ कसलाई? अक्सिजनलाई। सो डेन्सली अक्सिजन भयो कि पुवरली अक्सिजन भयो भन त? अक्सिजनसँग density of electron carrying capacity बढी म्याक्सिमम छ कि अल्काइल ग्रुपसँग इलेक्ट्रोन क्यारिङ क्यापासिटी म्याक्सिमम छ? डेन्स यहाँ कुनमा देखिरहेको छु? अल्काइलहरूको प्लस I effect. यदि प्लस I इफेक्टले सो गरिरहेछ भने मेरो इलेक्ट्रोनको डेन्सिटी अक्सिजनमा बढिरहेछ कि घटिरहेछ भन? अफकोर्स बढिरहेछ। योसँग स्टेबिलिटी अर्डर के हुन्छ? डिक्रिज हुन्छ। जब यो अक्सिजनको स्टेबिलिटी अर्डर डिक्रिज हुन्छ, यसले के गर्छ? हिन्डर्स गर्छ। भनेको यो जुन हाइड्रोजन यहाँबाट रिलिज हुनुपर्ने एज अ प्रोटन, यो के गर्छ? रिलिज हुनबाट हिन्डर्ड हुन्छ, भनेको हुँदैन है, यो हुन पाउँदैन। इनफ्याक्ट यो एच प्लस बढी छिटो के हुन्छ? रिमुभ हुन्छ बाट। यदि तिम्रो एच प्लस बढी छिटो रिमुभ भइरहेछ अक्सिजनको बोन्डबाट भने this is poorly acidic or weakly acidic or highly acidic? Please बोल न। This is highly acidic. Clear भइरहेछ कुरा? प्लिज भन छिटो है। सो एउटा तिमीहरूलाई टपिक सम्झाउन चाहन्छु म तिमीहरूलाई। What is the order of reactivity and acidity of alcohol है? तिम्रो एउटा क्वेसन दिन्छु involving the cleavage of OH। यदि ओएच बोन्डमा तिमीले क्लिभेज हेर्ने हो भने क्लिभेज यसको ओएच बोन्ड टुक्रिएर गइरहेछ। यो क्लिभेज अनुसार तिमीले यो क्वेसन पायो सीईमा भने, जुन सोधेको थियो पास्ट इयर क्वेसन्समा, यो क्वेसन्स अनुसार हेर त तिमीले कुनमा टिक लगाएर आउँछौ है? के गरेर टिक लगाएर आउँछौ? तिमीले यो बेलामा टिक लगाएर आउँछौ कि तिमीले यो बेलामा टिक लगाएर आउँछौ, भन छिटो प्लिज।
फर्स्टको वाला।
हेलो, म अहिले क्लासमा छ बाबु, म पछि कुरा गर्छु है त। सो तिम्रो फर्स्टको बेला के हुन्छ? बढी क्लिभेज भइरहेछ भनेको अर्डर तिम्रो कुन भइरहेछ? फर्स्टवाला is the more stable order of the OH cleavage. यो त पढाएको थियो होला प्लस टूमा हो। यसको बेसिसमा एउटा क्वेसन सल्भ गरेर लाउँछु तिमीहरूलाई। So this order can be explain on the basis of plus I effect है, जुन मैले भर्खरै पढाएँ। प्लस I effect, alkyl ग्रुपले के गर्छ भन्दाखेरि अक्सिजनमा भएको इलेक्ट्रोन डेन्सिटी के गर्छ? इन्क्रिज गराउँछ। यदि इलेक्ट्रोन डेन्सिटी अक्सिजनमा इन्क्रिज भइरहेछ भने मेरो हाइड्रोजनको हिन्डर्स इन्क्रिज हुने कि डिक्रिज हुने, भन मलाई। हाइड्रोजनको हिन्डर्स भनेको हाइड्रोजन रिमुभिङ क्यापासिटी इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ अक्सिजनको माथि इलेक्ट्रोन डेन्सिटी इन्क्रिज भयो भने? प्लिज।
कम हुन्छ।
कम हुन्छ, भेरी गुड। सो त्यही फ्याक्टमा एउटा क्वेसन सल्भ गर त, अब ध्यान दिएर सल्भ गर। हाइड्रोजन छ, हाइड्रोजन छ, हाइड्रोजन छ भनेपछि alkyl group plus I effect यहाँ लागिरहेछ कि लागिरहेको छैन?
लागिरहेको छ सर।
कसरी लागिरहेछ भाइ भन त? तिम्रो अल्काइल ग्रुप हुनु पर्यो नि। यहाँ हेर, यहाँ प्लस are छ कि छैन भन? छैन होला। यहाँ त हाइड्रोजन मात्रै छ। एक्ज्याक्टली, छैन भने यहाँ लागिरहेको छैन। यदि प्लस are effect लागिरहेको छैन भने यो मोर रियाक्टिभ कि लेस रियाक्टिभ? प्लिज बोल न।
Less reactive.
फेरि भन्छ less reactive.
More reactive sir.
Sorry sir.
More reactive के भएन, गल्ती गर्न पाइयो। त्यसैले त केमिस्ट्री क्लास तिमीहरू लाइभ लिन भन्छु म तिमीलाई, रेकर्डिङ हेर्नुभन्दा पनि। That is the beauty of the live class है। कोही प्रब्लम भएन। Okay, no problem for that. यहाँ हेर, अब यहाँ कतिवटा तिमीलाई are group हेरिरहेको छौ? प्लस I effect कतिवटा हेरिरहेको छौ भन त? एउटा मात्रै हेरिरहेको छौ। सो वान नम्बरको मोर रियाक्टिभ कि टू नम्बरको मोर रियाक्टिभ कम्पेयर गरेर त वान र टूमा?
वानको।
वानको, त्यो वानको बढी रियाक्टिभ। यसरी टिक लगाएर आउनु, ग्रेटर देन वान है। अब हेर, प्लस are effect कति, जब प्लस are effect बढ्छ, जब प्लस are effect बढिरहेछ त्यतिखेर मेरो के हुन्छ? हाइड्रोजनको हिन्डर्स डिक्रिज हुन्छ भनेको लेस रियाक्टिभ। अब टू र थ्रीमा कम्पेयर गर्नुहोस् त, टू मोर रियाक्टिभ कि थ्री मोर रियाक्टिभ भन?
टू।
Two more reactive. किन मात्रै टू मोर रियाक्टिभ? किनभने एउटा मात्रै प्लस are group छ। सो एउटा तिम्रो आज एक मार्क्सको क्वेसन तिमीले सिक्छौ यहाँबाट है। अब थ्री र फोरलाई कम्पेयर गर्नुहोस्। थ्री फोर नम्बरमा के छ? तिनवटा प्लस are group छ। The number of the plus R group is increasing भनेपछि रियाक्टिभिटी इन्क्रिजिङ कि डिक्रिजिङ भन मलाई?
Decrease.
Decreasing. So least reactive भनेको के थियो तिम्रो? फोरवटा थियो, फोर नम्बरको लिस्ट रियाक्टिभ। र मलाई भन त, यो क्वेसन तिम्रो मोडलमा छ किन? हेर त, चेक गर्नु आज गएर एकपल्ट अर्ग्यानिक केमिस्ट्रीको नेमको मोडलमा यो क्वेसन छ होला है। सो यहाँबाट तिमीले दुईवटा कन्सेप्ट, तिनवटा कन्सेप्ट लिन पायो। ब्याक टु the topic जाऊँ, हिजोको हामी जहाँबाट क्लास छोडेको थियौँ, Hydroboration of the oxidation of alkenes. मैले के गर्छु, एउटा अल्किन्स लिन्छु। मलाई भन त, अल्किन्स भनेको सेचुरेटेड हाइड्रोकार्बन कि अनसेचुरेटेड हाइड्रोकार्बन? मजाले बोल। अनसेचुरेटेड।
Unsaturated.
यस। आज यसको मेकानिजम पढ अलिकति है त। हाइड्रोबोरेसन भनेको एकदम धेरै सोध्ने क्वेसन्स हो इन मेडिकल इन्ट्रान्स इक्जामिनेसन्समा, त्यही बेसिसमा तिमीहरूलाई पढाउँछु। यो कम्पाउन्डको नाम के हो भन्दाखेरि इथिन, इथिन है। मैले के गर्छु, BH3 राख्छु। मैले के गर्छु, रिएजेन्टमा BH3 राख्छु है। B2H6 giving the 2BH3 है। B2H6 giving the 2BH3। यो कम्पाउन्डसँग रियाक्सन गर्दाखेरि के गर्छ थाहा छ तिमीहरूलाई? CH3 CH2 whole 3 B आउँछ है। एउटा बन्डको क्लिभेज हुन पाइयो। एउटा बन्डको क्लिभेज भएपछि के हुन्छ? तिनवटा मोलको मैले के गर्छु, रिएक्टेन्टमा के गर्छु, मैले तिनवटा मोल डिराइभ गरेको छु। सिम्पल रियाक्सन हुन्छ, हेर्दै जाऊ। यो रियाक्सन गर्दाखेरि म के गर्छु, अहिले पनि यो सेटिस्फाई रियाक्सन भएको छैन। यो रियाक्सन मलाई के गर्नुपर्ने हुन्छ? हाइड्रोलाइसिस गर्नुपर्ने हुन्छ। H2O peroxide hydrolysis गर्नुपर्ने हुन्छ in the presence of sodium hydroxide. यो राख्दाखेरि के हुन्छ? मेरो कम्पाउन्ड आउँछ CH3 CH2OH है। किन? किनभने यहाँबाट बोरोन के हुन्छ? डिक्रिज हुन्छ, हट्छ यहाँबाट, एलिभेट हुन्छ, क्लिभेज ब्रेक हुन्छ यहाँबाट। के अरे, कुन कम्पाउन्ड हो भन? फर्स्ट डिग्री अल्कोहल कि सेकेन्ड डिग्री अल्कोहल कि third degree alcohol?
Primary first.
Primary first. अब मेरो क्वेसन के सोध्छ त्यो ध्यान दियो अहिले। हेर, on hydroboration of oxidation of alkene giving the degree of alcohol. रिएक्सनमा के दिन्छ तिमीलाई? पेरोक्साइड दिन्छ, 2H2O2। अर्को रिएक्सनमा के दिन सक्छ तिमीलाई? बढीमा दियो भने B2H6 दिन सक्छ है। Option number A, alcohol first degree, alcohol second degree, phenol, ketone. भन, के एन्सर टिक लगाएर आउँछ तिमीहरूले? प्लिज फास्ट रिप्लाई गर मलाई। वान। कति डिग्री अल्कोहल अरे? फर्स्ट डिग्री अल्कोहल है। एकदम मजाले ढुक्क भएर जाऊ, नोट एकदम इन्क्लुड गर यसलाई। नेक्स्ट हेडिङमा आऊ, oxo process, very important topic. यहाँले अक्सो प्रोसेस अलिकति बुझ्न कोसिस गर है। तिमीहरूले अक्सो प्रोसेस बुझ्ने कोसिस गर। अक्सो प्रोसेसको तिनवटा क्राइटेरिया छ। एउटा के युज हुन्छ? केटालिस्ट युज हुन्छ, सिओ, कोबाल्ट केटालिस्ट है। सिओ सिओ होल फोर, यो एउटा केटालिस्ट हो। यो क्याटलिस्टले त के गर्छ? यो क्याटलिस्टको डिमान्ड हुन्छ, यसले जहिले पनि रियाक्सन गर्दाखेरि हाई टेम्परेचर र हाई प्रेसर लिन्छ।
के थियो क्राइटेरिया भन्नु त फेरि मलाई? यो क्याटलिस्टको क्राइटेरिया के हो? हाई टेम्परेचर र हाई प्रेसर। अब ध्यान देऊ, oxo process is always being carried on a effect of carbon monoxide under the presence of ethene है। CH2 ल्याऊ, डबल बोन्ड CH2, carbon monoxide. जहिले पनि हाइड्रोजन लिँदाखेरि तिमीले के गर्छौ? क्याटलिस्ट राख्छौ। क्याटलिस्ट राख्नको लागि के गर्नुपर्ने हुन्छ? क्राइटेरिया फुलफिल हुनुपर्छ। मलाई भन, यो क्याटलिस्टमा क्राइटेरिया के हो? प्लिज भन न, एकजना कोही बोल्देऊ त।
High temperature and pressure.
High temperature र हाई प्रेसर। यो रियाक्सन प्रोसिड हुन्छ। रियाक्सन प्रोसिड आउनको लागि के गर्नुपर्ने हुन्छ? क्लिभेज गराउनु पर्ने हुन्छ। कार्बन मोनोक्साइड हाइड्रोजन यसले रिसिभ गर्छ। CH3 CH2 CHO। भन, यसको नाम के हो? यो एल्डिहाइडको नाम के हो भन?
Ethyl alcohol.
Ethyl alcohol हो यो? एल्डिहाइड होइन।
प्रोपेनल।
प्रोप्यानोल हो यो।
ए सरी।
प्रोपेनल।
प्रोप्यानल हो बाबु, सरी नभनिदेऊ, सिक्न आएको छु, ढुक्क तरिकाले सिक। अब हेर, प्रोप्यानल छ। प्रोप्यानलमा म के गर्छु? एउटा अगेन रियाक्सन गर्छु निकलको प्रेजेन्समा। मलाई भन त, तिमीले निकलको प्रेजेन्समा के गरिरहेछौ? हाइड्रोजन भनेको अक्सिडेसन कि रिडक्सन? रिडक्सन। के हो भन न? हाइड्रोजन भनेको के हो? हाइड्रोजन राख्नु भनेको रिडक्सन हो। मलाई भन त, एल्डिहाइडलाई तिमीले रिडक्सन गर्दाखेरि के निकालिरहेछौ भन? अल्कोहल निकालिरहेको छु।
Alcohol.
CH3 CH2 CH2, कार्बनको अट्याचमेन्ट, हाइड्रोजन छँदैछ, एच प्लस एच प्लस, दुईवटा हाइड्रोजन लिन्छ, अक्सिजन रिमुभ गर्नुपर्ने हुन्छ। अक्सिजन रिमुभ गर्नुपर्ने हुन्छ त्यहाँबाट। भन मलाई, कुन डिग्री अल्कोहल निकाल तिमीले? प्लिज भन मलाई।
First.
First degree primary alcohol है। ल, यतिमा केही डाउट छ भने प्लिज मलाई भन त एकपल्ट। कान्छ, केही डाउट छ भने यतिमा? Anyone? No doubt. Vishwakarma, thank you. अब नेक्स्ट टपिक जाउँ, फर्मेन्टेसन। तिमीहरूले प्लस टूमा धेरै पटक पढेको होला, टिचरले, हाम्रो सरहरूले पनि तिमीहरूलाई एकदम धेरै इन्ट्रेस्टिङ तरिकाले पढाउनु भयो होला। फर्मेन्टेसन। फर्मेन्टेसन भनेको के थियो भन? मिनिङ के हो फर्मेन्टेसनको? ब्रेक डाउन गर्नु हो। के हो भन? ब्रेक डाउन गर्ने हो भनेको फर्मेन्ट गर्ने हो। तिमीले घी जुन अब्टेन गर्छौ, घी, घरमा जुन घी खाइरहेछौ, फ्याटी ओइल खाइरहेछौ, यो फ्याटी ओइलहरू, घीहरू के को मेथडबाट प्रिपेयर गरिन्छ भन त मलाई? फर्मेन्टेसनको मेथडबाट। कार्बनको नम्बर 12, हाइड्रोजनको 22, अक्सिजनको 11 प्लस H2O। एउटा रिएजेन्ट युज गर्छु म, भन के? इन्भर्टेज। हेलो, मैले क्लासमा छु कि बहिनी, म पछि कुरा गर्छु है, प्लिज है त। ल, एउटा कम्पाउन्ड ल्याऊ। यो कम्पाउन्डको नाम के थियो भन? इन्भर्ट सुगर है। म इन्भर्ट सुगर लिन्छु। ओके, इन्भर्ट सुगर लिन्छु। इन्भर्ट सुगरलाई के गर्छु म? इन्भर्टेज भन्ने इन्जाइममा राख्छु है। इन्भर्ट सुगर लिँदाखेरि मैले एउटा इन्जाइम युज गरिरहेको छु, जुन इन्जाइम इस्टले दिइरहेछ। के भन? इन्भर्टेज। अरे बोल न, के दिइरहेछ? इन्भर्टेज। मलाई भन, इन्भर्ट सुगरको फर्मेन्टेसन ब्रेकडाउन गर्नका लागि दुईवटा कम्पाउन्ड के हुन्छ? रिलिज हुन्छ। के के हो त्यो कम्पाउन्ड? अनि कसैलाई याद छ प्लस टूको बेसिसमा?
Glucose and fructose.
हो, भेरी गुड यार, भेरी गुड है। एउटा हुन्छ ग्लुकोज, एउटा हुन्छ फ्रुक्टोज। कसै कसैलाई अप्सन दिन्छ, ग्यालेक्टोज पनि दिन्छ है। म तिमीलाई एउटा क्वेसन गराउँछु, त्योबाट तिमी धेरै क्लियर हुन्छौ। एफयुआरसिटिओएससी है, ग्लुकोज र फ्रुक्टोज है। एउटा सीमा सोधेको क्वेसन थियो, बिपिकेएसएसमा पहिला हुन्थ्यो इक्जाम है, त्यतिखेर इन्डिभिजुअल तरिकाले सोधेको थियो है। The fermentation product under the enzyme invertase under the yeast giving glucose plus fructose, galactose plus sucrose, peroxidase plus invertase, glucagon plus glucose. जे अप्सन सोधेको थियो त्यही अप्सनको बेसिसमा तिमीहरूलाई म प्याटर्न दिइरहेको छु। हेर त, यो क्वेसन सीमा सोधिदियो भने के एन्सर लिएर आउँछु? प्लिज भन मलाई।
Option A.
Option number A, glucose plus fructose होइन? थाहा पायो होइन? अब है। ताजा भयो पढेको कुरा। इन्भर्ट सुगर छ, इन्भर्ट सुगरको बेसिसमा फर्मेन्टेसन भनिरहेको छु मैले। फर्मेन्टेसन भनेको के थियो? ब्रेकडाउन गरिरहेको थियो। मतलब एउटा इन्जाइमको हेल्प लिन्छु मैले, त्यो इन्जाइम यति रियाक्टिभ हुन्छ त्यसले फर्मेन्ट गर्छ, बनाउँछ डिफ्रेन्ट प्रडक्ट। एउटा भनेको न्युक्लियर प्रडक्ट थियो, त्यो न्युक्लियरले के गर्छ? डिफ्रेन्ट प्रडक्ट दिइरहेछ। न्युक्लियर प्रडक्ट भनेको के थियो? इन्भर्ट सुगर थियो। इन्भर्ट सुगरको प्रोसेसमा म के गरिरहेको छु? अब्टेन गरिरहेको छु ग्लुकोज र फ्रुक्टोज है, ग्लुकोज र फ्रुक्टोज। तर अहिले पनि यो फर्दर भएको छैन। ए के भयो? पेज सकिरहेछ, स्टार्च डिफ्रेन्ट टपिकमा आएँ म, ठिकै छ। म एउटा कन्टिन्युसन दिन चाहन्छु एउटा टपिकबाट, ध्यान देऊ है त। C6H12O6, यसलाई के भन्ने? यसलाई ग्लुकोज भन्ने। Glucose under the enzyme of zymase है। भन त मलाई कसैले, जाइमेज यदि इस्टबाट आइरहेछ, तिमीले यसलाई फर्मेन्टेसन गर्छौ भने के निस्किन्छ भन? याद गर मैले के भनेको थिएँ?
Alcohol.
Very good, very good. Ethanol के अरे? अल्कोहल है। C2H5OH plus carbon dioxide, त्यो कार्बन डाइअक्साइड नलेख्दा पनि भयो, सिम्पल कुरा। यो ग्लुकोज भनेको मेन प्रडक्ट हो, यो ग्लुकोज भनेको मेन प्रडक्ट हो कि न्युक्लियर प्रडक्ट हो भन त मलाई? यो मेन प्रडक्ट हो कि न्युक्लियर प्रडक्ट हो भन?
न्युक्लियर।
है, न्युक्लियर प्रडक्ट होइन, होइन। न्युक्लियर प्रडक्ट भनेको के थियो भन न मलाई? इन्भर्ट सुगर थियो। अरे बाबा, तिमीले इन्भर्ट सुगरबाट नै निकालेको हो नि त। इन्भर्ट सुगरबाट के अप्टेन गर्यो भन न? ग्लुकोज निकाल्यो, अनि के निकाल्यो?
Glucose.
फ्रुक्टोज निकाल्यो है। त यो न्युक्लियर प्रडक्ट भयो। अनि गयो केमा? मेन प्रडक्टमा, यो मेन एमपीमा गयो। अनि फ्रुक्टोजबाट त के आउँदैन, तर ग्लुकोजबाट के आयो मलाई? Glucose under the process of zymase, enzyme राखेको छु मैले, के को प्रेजेन्समा? इस्टको जाइमेज राखेको छु। यो इन्जाइम आउँदाखेरि के आउँछ है? प्राइमरी अल्कोहल आइरहेछ। नाम के थियो अरे भन न? इथानोल। के थियो?
Ethyl alcohol.
Ethyl alcohol अथवा इथानोल है। क्लियर छ टपिक? प्लिज भन न मलाई, क्लियर छ कि छैन? अब हेर next topic starch. 2C6H10O5 है, एन राख्छु प्लस H2Oसँग रियाक्सन गर्दाखेरि एउटा इन्जाइम लिन्छु। इन्जाइमको नाम के थियो? डाइस्टेज थियो। थाहा छ तिमीलाई? मैले यो जुन इन्जाइम अब्टेन गर्छु त्यो अब्टेन गरेको सोर्स म तल लेख्छु। डाइस्टेज केबाट आउँछ भन? बार्ली माल्टबाट आउँछ। यो रियाक्सन गर्दाखेरि यो न्युक्लियर प्रडक्ट थियो, न्युक्लियर प्रडक्टबाट मेन प्रडक्ट निकाल्नु पर्ने हुन्छ। भन मलाई के आउँछ? याद गर, स्टार्चबाट के दिन्थ्यो? Starch under the enzyme diastase के अब्टेन हुन्थ्यो भन न मलाई प्लिज, याद छ कसैलाई?
Maltose.
Maltose, maltose है, MALTOSE, maltose. अब भन माल्टोज अहिले पनि के छ? माल्टोज अहिले पनि के छ? मेन प्रडक्ट भएन है। ध्यान देऊ, C12H22O11 है, माल्टोज। माल्टोजलाई के गर्छु म? हाइड्रोलाइसिस गर्छु, फर्मेन्टेसन प्रोसेस। माल्टोजलाई हाइड्रोलाइसिस गर्दाखेरि एउटा इन्जाइम राख्छु माल्टेज। यो माल्टेज केबाट आउँछ भन मलाई? इस्टबाट आउँछ। माल्टेजले मलाई के दिइरहेछ? ग्लुकोज दिइरहेछ। बल्ल मेन प्रडक्टतिर झुकिरहेको छु। C6H12O6। अब मलाई भन, ग्लुकोज भनेको के थियो? मेन प्रडक्ट थियो। ग्लुकोज राख्छु 26H12O6। यसलाई रियाक्सन गर्छु के को प्रोसेसमा? जाइमेजको प्रोसेसमा। कहिले पनि याद गर्नु, ग्लुकोज के को प्रोसेसमा रियाक्सन लिन्छ? जाइमेज भन्ने इन्जाइमको प्रोसेसमा रियाक्सन लिन्छ र प्राइमरी अल्कोहल निकाल्छ। भन के हो नाम यसको?
Ethyl alcohol.
Ethyl alcohol, ethanol भनेको स्टार्चबाट तिमीले यो प्रोसेसबाट तिनवटा इन्जाइम याद राख। डाइस्टेज ब्यार्ली माल्टबाट निस्किन्छ र माल्टोजलाई रियाक्सन गर्नका लागि माल्टेजको इन्जाइम लिन्छु, स्टार्चलाई रियाक्सन गर्नका लागि मैले डाइस्टेजको रियाक्सन लिन्छु र मलाई भन ग्लुकोजलाई रियाक्सन गर्नका लागि कसको इन्जाइमको हेल्प लिन्छु मैले? प्लिज भन मलाई। जाइमेजको हेल्प लिइरहेको छु है। Be very clear and specific with your chemical reactions है त प्लिज। तिनवटा क्वेसन छ, जे पनि सोधिन सक्छ। ओके, ल नेक्स्ट टपिकमा इन्भल्भ गरौँ। Catalytic oxidation of the alkanes, catalytic oxidation of the alkanes है त, के होला ध्यान देऊ है। अहिलेसम्म बोर त भएको छैन तिमीहरू? प्लिज भन न मलाई, बोर त भएको छैन?
छैन सर।
छैन। मजा आइरहेछ? मजा आइरहेछ कि नै भन भन। यस, 120 एटमोस्फेरिक प्रेसर र 200 डिग्री सेल्सियस। अनि रियाक्सनको लागि रिएजेन्ट पनि त चाहियो, कपर ट्युब लिने। मलाई भन, एउटा अल्केन लिन्छु, यो के हो भन, यसको नाम के हो?
मिथेन।
मिथेन हो, मिथेन। अब मलाई एउटा कुरा भन, म अहिले मोल कन्सेप्ट तिमीलाई सिकाएको थिएँ। 1/2 अक्सिजन छ बाबु रे, 1/2 अक्सिजन छ भने यहाँ कतिवटा अक्सिजन छ भन त मलाई?
एउटा।
एउटा मात्रै छ। एउटा अक्सिजनको प्रोसेसमा के गरिरहेको छु मैले भन? अक्सिडेसन गरिरहेको छु कि के गरिरहेको छु? हाइड्रोजन थप्नु भनेको सिकाएको थिएँ मैले। हाइड्रोजन अक्सिजन के हो? बुढाबुढी हो। They are the couples. के हो यिनीहरू भन? They are the couples. हाइड्रोजनले है बुढाले झगडा गर्छ, हेर मेलले के गर्छ? फिमेलसँग झगडा गर्छ है त। फिमेल भनेको अक्सिजन, मेल भनेको हाइड्रोजन। सबभन्दा एग्रेसिभ हुन्छ मेल, एग्रेसिभ हुन्छ, फिमेल के हुन्छ? नन एग्रेसिभ हुन्छ। तिम्रो अक्सिडेसन गर्ने बेलामा के गर्ने? हाइड्रोजन रिमुभ गर्नुपर्ने हुन्छ। हाइड्रोजन भनेको एग्रेसिभ। हाइड्रोजनलाई रिमुभ गर्दाखेरि तिमीलाई कार्बनसँग के एट्याच गर्नु पर्यो? एउटा रहेको अक्सिजन अट्याच गर्नु पर्यो है, एउटा रहेको अक्सिजन अट्याच गर्नु पर्यो। अन that बेसिसमा तिमीहरूले के गर्छौ? एउटा अल्कोहलको प्रडक्ट निकाल्छौ, that is the CH3 and OH। एउटा अक्सिजनलाई के गरिरहेको छ? कार्बनसँग अट्याच गरेर एउटा अल्कोहल निकालिरहेको छ। मलाई भन, which degree alcohol is this?
Primary.
नाम भन न बाबु, अरे नाम भन बाबु, नाम।
मिथाइल।
मिथाइल अल्कोहल है। मजा आयो? प्लिज भन मलाई। अब क्राइटेरिया सुन ल, मेरो काम थियो क्राइटेरिया सम्झाउने, यो त जसले पनि पढिहाल्छ किताबबाट। हेर, क्याटालिटिक अक्सिडेसन भनेको जहिले पनि रिएजेन्टको बेसिसमा युज हुन्छ। रिएजेन्ट भनेको के थियो? कपर ट्युब थियो, कपर ट्युब है। एउटा क्वेसन गर त, यहाँबाट बहुत स्पेसिफिक तरिकाले तिमीहरू के हुन्छ, क्लियर हुन्छ। आज क्लास तात्या छ किन सुमित? प्लिज भन न मलाई।
Yes sir.
The catalytic oxidation of alkenes is proceeded under the process of reagent. मेरो लेक्चर ल्याऊ अनि गएर क्वेसन गर क्या, एउटा लाइन पनि मिस हुँदैन। नोटिस गराएको छ सुमित तिमीले यो कुरा है? लेक्चर ल्याऊ अरू गएर एमसी क्वेसन मिलाऊ, केही छुट्छ त्यहाँबाट भन न।
No sir.
Copper tube है, आइरन ट्युब है, सिल्भर ट्युब, मर्करी ट्युब। बहुत कन्फ्युजन गराएको थियो यो, बङ्गलादेश एम्बेसी क्वेसनमा सोधेको थियो। बहुत कन्फ्युजन क्या, बहुत कन्फ्युजन गराएको थियो क्वेसनले, बहुत क्रिएट गराएको थियो, हङ्गामा मचाइदिएको थियो क्वेसनले, के हो के हो के हो भनेर होइन। हेर त अब के हो? Catalytic oxidation of alkanes is proceeded under the presence of the reagent that is
Copper tube.
Copper.
अब तिमीहरू भन, अहिले यो नभनेको भए तिमीहरू मिस गर्थ्यौ कि नै यो क्वेसनलाई? भन please. This is the beauty of Ashish सरको केमिस्ट्री है। एउटा क्वेसन बनाउँछु तिमीहरूलाई, यो क्वेसनबाट तिमीहरूलाई पढाउन खोज्छु म। इथरको कुरा गर्छु ल। भन मलाई, CH3OCH3, ओसँग कार्बन, ओसँग कार्बन, भन मलाई फङ्सनल ग्रुप के हो? अरे खै बोलेको तिमीहरू? इथर, ओके। यसलाई रियाक्सन गर्दाखेरि के गर्छु म? हाइड्रोलाइसिस गर्छु, H2O on the presence of hydrogen, acidified कन्डिसनमा। अब के गर्छ? बोन्ड क्लिभेज गर्छ। सर, बोन्ड क्लिभेज कसरी गरिरहेछ? बोन्ड क्लिभेज यसरी गरिरहेछ, अक्सिजन र कार्बनको बोन्ड के भइरहेछ? टुक्रिरहेछ। टुक्रिँदाखेरि हाइड्रोलाइसिस गर्छु। हाइड्रोलाइसिस गर्दाखेरि के आउँछ? एच प्लस आउँछ, ओएच माइनस आउँछ। एच प्लसले कोसँग रियाक्सन गर्छ? जहिले पनि भन्छु म, बुढाबुढी हो है, बुढाबुढी हो। O minus non aggressive, H plus aggressive reaction गरिरहेछ। CH3 छ, CH3सँग कसले रियाक्सन गरिरहेछ? अरे यार, डेल्टा पोजिटिभ, डेल्टा पोजिटिभ छ भने ओएच माइनस, डेल्टा नेगेटिभ, एउटा कम्पाउन्ड आउँछ 2CH3OH। भन मलाई, के नाम हो यसको?
Molecular methanol.
हो, मिथाइल
अल्कोहल।
अल्कोहल।
अल्कोहल। भन मलाई, इथरबाट सिम्पल वेमा के आइरहेछ? मिथाइल अल्कोहल आइरहेछ है। बहुत राम्ररी बुझेँ सर, बहुत राम्ररी बुझेँ, thank you भाइ। CH3 message गर्नु छ भने यही त गर, वाट्सएपमा किन गर्नु पर्यो? हेर, इथर छ, क्लिभेज गराइरहेको छु, डेल्टा नेगेटिभ, डेल्टा पोजिटिभ, अनि हाइड्रोलाइसिस गर्दाखेरि एच प्लस अनि ओएच माइनस छ, delta positive, OH minus, H plus छ, डेल्टा नेगेटिभ, नेगेटिभ भनौँ न है। यसलाई हाइड्रोलाइसिस गर्दाखेरि एउटा कम्पाउन्ड आइरहेछ, HCH3CH2OH plus CH3 अनि ओएच। भन, कुन कुन अल्कोहल निकाल्यो? इथाइल अल्कोहल र
मिथाइल अल्कोहल।
Methyl alcohol.
Simple तरिकाले सोध्न पनि सक्ला, नसोध्न पनि सक्ला है। क्वेसन पनि गराइदिएँ तिमीहरूलाई। अर्को क्वेसन्समा फर्कम त। ओक्जिरेन बाबु रे, ओक्जिरेन है।
अक्जिरेन। सुन, एउटा कम्पाउन्ड दिन्छु, त्योबाट निकाल्छ तिमीहरूले। मैले अस्ति पढाएको थिएँ, तिमीलाई थाहा छ? आरएमजिबिआर अर्ग्यानोमेटालिक के अरे बाबु? अर्ग्यानोमेटालिक के हो भन त?
Organometallic compound.
अर्ग्यानोमेटालिक कम्पाउन्ड है। अब हेर, बहुत खेला गर्छ यसले, धुम मचाउँछ क्या। एक्चुली यसले यसरी गेम प्ले गर्छ। CH3MgBr सँग एउटा कम्पाउन्ड राख्छु। हेर, एउटा कम्पाउन्डको नाम दिन्छु, त्यो कम्पाउन्डको नाम ट्राई गर त कसैले है। एउटा कम्पाउन्डको नोमेनक्लेचर गर त कसैले प्लिज। यो कम्पाउन्डको नाम के हो अरे बाबु, भन त कसैले, भन न, के हो यसको कम्पाउन्डको नाम?
अक्जिरेन।
अक्जिरेन है, अक्जिरेन है।
Oxygen.
सुन, यही कम्पाउन्डलाई के भन्छ? इथाइलिन अक्साइड भन्छ। के भन्छ भन?
Ethylene.
Ethylene oxide.
है। अब सुन, म तिमीहरूलाई एउटा मेकानिजम पढाउँछु, बहुत इम्पोर्टेन्ट है। एउटा मेकानिजम पढाउँछु, बहुत इम्पोर्टेन्ट। हेर, जब ड्राई इथरले धमाका मचाउँछ क्या, जब यो रियाक्सन गर्छ नि, यो रियाक्सनमा प्रोसिडमा पार्ट लिन्छ नि, यो रियाक्सन गर्दाखेरि बोन्ड क्लिभेज हुन थाल्छ क्या। यो डेल्टा पोजिटिभ, एक्चुअली तिमीलाई डेल्टा पोजिटिभ यो लेभलमा नभन, खालि पोजिटिभ भन, एमजी प्लस भन, CH3- भन है। यो ड्राई इथरले के गरिरहेछ? क्लिभेज गराउन काम गरिरहेछ। यति मात्रै होइन, यो ड्राई इथरले एउटा अझै क्लिभेज गराउँछ। यो जुन कार्बन, यो कार्बन र यो अक्सिजनको बिचमा जुन बोन्ड हेरिरहेछौ नि, के गर्छ यसले? बोन्ड क्लिभेज गर्छ। यो बोन्ड क्लिभेज हुँदाखेरि के हुन्छ? कुन चार्ज डेभलप हुन्छ अक्सिजनमा भन? O negative. अब यति मात्रै तिमीहरूले ध्यान दिइराख है, अहिले यति मात्रै बुझिराख। यो गर्दाखेरि, यति गर्दाखेरि एउटा कम्पाउन्ड एमजी प्लस बिआरले के गर्छ? एमजी प्लस बिआरले ओ माइनसमा के गर्छ? रियाक्सन लिने पार्ट गर्छ, रियाक्सन लिने पार्ट गर्छ। यो रियाक्सन लिँदाखेरि एउटा कम्पाउन्ड बनाउँछ, एडिक्सन प्रडक्ट भन्छ त्यसलाई है। CH3 CH2 CH2 OMgBr। नाम इम्पोर्टेन्ट छैन यहाँ, नाम इम्पोर्टेन्ट छैन। सिम्पल यसरी तिमीले पढ्यो होला प्लस टूमा। This is called the addition product. भन त मलाई, यो कुन प्रडक्ट हो?
Addition.
Addition product. तर यो कम्पाउन्ड कसरी आयो थाहा पायो तिमीले? यो कम्पाउन्ड कसरी आयो थाहा पाएको नै? CH3 CH2 CH2 OMgBr छ नि, यो एमजिबिआरले ओ नेगेटिभ भन्ने चार्जमा गएर के गर्छ? आफ्नो रियाक्सन सो गर्छ, आफ्नो रियाक्सन सो गर्छ अनि बोन्ड क्लिभेज बनाउँछ। कार्बन र कार्बन अट्याचमेन्ट, कार्बन र कार्बन अट्याचमेन्ट। जहाँबाट बोन्ड टुक्रिन्थ्यो, जुन कार्बनबाट बोन्ड टुक्रिन्छ, त्यो माइनसले, त्यो डेल्टा माइनसले के गरिरहेछ? त्यो माइनस भएको चार्जको CH3ले के गरिरहेछ? रियाक्सनमा पार्ट लिइरहेछ। यो कार्बनमा गएर अट्याक गरिरहेछ, ठुकिरहेछ। एडिसन प्रडक्ट आयो। हामीलाई एडिसन प्रडक्टसँग मात्रै मतलब छ, अरूसँग मतलब छँदै छैन। हेर, अब के गरिरहेको छु मैले? हाइड्रोलाइसिस गरिरहेको छु यो कम्पाउन्डमा है। एडिसन प्रडक्ट भन्ने कम्पाउन्डमा हाइड्रोलाइसिस गरिरहेको छु। On the beginning of the hydrolysis एउटा के भन्ने कम्पाउन्ड आउँछ? एमजी हाइड्रोक्सी ब्रोमाइड भन्ने कम्पाउन्ड के गर्छ? यहाँबाट क्लिभेज भएर टुक्रिएर जान्छ। हेर, सिम्पल कुरा के बुझ भन्दाखेरि यो कम्पाउन्ड यहाँबाट एलिमिनेट हुन्छ। On the process of eliminate CH3 CH2 CH2 oxygen बाँकी रहन्छ यहाँबाट है। अक्सिजनलाई के गरिरहेछ? यदि यहाँ डेल्टा पोजिटिभ छ भने अक्सिजन बाँकी रहन खोज्छ, तर एमजिबिआरले त्यसलाई माइनस र प्लस भन्ने चार्जले के गर्छ? इक्वल तरिकाले के गरिरहेछ? एलिमिनेट गर्न पार्ट लिन्छ, हेल्प गर्छ, तोड्छ, निकाल्छ यहाँबाट। एज अ होल प्रोसेस मैले फेरि के भने, एज अ होल प्रोसेस बाँकी रहेको पार्ट के हुन्छ? एलिमिनेट भएर जान्छ। हेर, यति जुन सर्कल गरेको छु, यो पार्ट हटेर जान्छ। डेल्टा पोजिटिभ हाइड्रोलाइसिसबाट के आउँछ? ओएच नेगेटिभ आउँछ। ओएच नेगेटिभले कार्बनमा गएर के गर्छ? अट्याक गर्छ र एउटा कम्पाउन्ड बनाउँछ, अल्कोहल। भन, यो कति डिग्री अल्कोहल हो? प्लिज भन मलाई।
First degree.
First degree alcohol. Propanol हो कि के हो भन यो?
Yes sir.
है। सिम्पल कुरा, एउटा क्वेसन दिन्छु, दिमाग लगाऊ। एउटा क्वेसन दिन्छु, यो तिम्रो इक्जाममा सोधेको क्वेसन हो।
सर।
हजुर।
त्यो अघिको फेरि फेरि भनिदिनु न।
कुन वाला भन त?
त्यो अघि हो, यो वाला।
यो होला। योमा के हुँदैन, एउटा अर्ग्यानोमेटालिक कम्पाउन्ड हेर, जो अक्सिजेनमा रियाक्सन गर्छ on the process of dry ether। Dry इथरलाई गर्दाखेरि दुइटा क्लिभेज हुन्छ। एउटा कार्बन र म्याग्नेजियमको बोन्ड क्लिभेज भयो, एउटा कार्बन र अक्सिजनको बोन्ड टुक्रियो। अक्सिजनको बोन्ड टुक्रिँदाखेरि अक्सिजनमा माइनस चार्ज डेभलप हुन्छ। जहाँ माइनस चार्ज हुन्छ, त्यहाँ एमजी प्लसले गएर अट्याच गर्छ, ट्याक्क बोन्ड बनाउन खोज्छ। अनि बाँकी रहेको यो CH3 भन्ने माइनसमा छ। यो माइनस भएको जहाँबाट बोन्ड टुक्रिएको थियो, त्यो कार्बनमा गएर के गर्छ? अट्याक गर्छ। हुँदाखेरि एउटा प्रोडक्ट आउँछ, एडिसन प्रोडक्ट, जुन तिमी हामीलाई चाहिँदैन। एडिसन प्रोडक्ट भनेको तिमीलाई रियाक्सन फर्मेसनभन्दा पहिलाको पार्ट हो। र यो पार्टमा के गर्छ? माइनस ओ माइनस भन्ने पार्टलाई के गर्ने?
एमजी प्लस भन्ने पार्टसँग रियाक्सन गर्दाखेरि यसलाई एलिमिनेट गर्न खोज्छ। Not stable, जुन कम्पाउन्ड स्टेबल छैन त्यो कम्पाउन्ड के गर्छ? एलिमिनेसन मेथडबाट निस्किन्छ। अनि त्यो एडिसन प्रोडक्टलाई हामी के गर्छौँ? जे पनि गर्न पाउँछौँ, रिएजेन्ट राखेर हाइड्रोलाइसिस गरिदिने। हाइड्रोलाइसिस गर्दाखेरि एउटा कम्पाउन्ड आउँछ, that is called the first degree alcohol. ठिक छ? भन न, ठिक छ? क्लियर भयो? ल, साउन्ड टुक्रेर आइरहेछ हो? साउन्ड काटेर आइरहेछ?
छैन।
छैन। On the reaction of oxirane with organometallic compound, that is RMgBr, then on hydrolysis to the additional product, the degree of alcohol being obtained. भन मलाई, यो क्वेसन सोधिदिन्छ भने बाई चान्स तिमीले कुन नम्बरमा टिक लगाएर आउँछौ पढेको बेसिसमा, आधारमा?
अल्कोहल।
फर्स्ट डिग्री अल्कोहल या to be more precise propanol है, to be more precise propanol. यतिमा केही डाउट छ तिमीहरूलाई? प्लिज भन त मलाई कान्छ।
No sir.
No है।
छैन सर।
अब फेरि के आयो? केमिकल प्रोपर्टिजमा आएँ म फेरि। यो अघि स्टार्टिङमा पढाएको स्टुडेन्टले मिस गरेको थियो होला। म फेरि तिमीहरू अलिकति हेल्प गर्न चाहन्छु यहाँबाट है, सुनेर बस अलिकति। Are group भनेको कुन इफेक्ट अरे? प्लस I effect. धेरै इलेक्ट्रोन छ योसँग, धेरै इलेक्ट्रोन छ है। यो धेरै इलेक्ट्रोन्सले के गर्छ? अक्सिजनमाथि थप्न खोज्छ प्लस I इफेक्टले गर्दा है। प्लस I इफेक्टले गर्दा धेरै इलेक्ट्रोन्सहरू थप्न खोज्छ अक्सिजनमाथि। जतिखेर इलेक्ट्रोन डेन्सिटी इन्क्रिज हुन्छ अक्सिजनमाथि, जतिखेर इलेक्ट्रोन डेन्सिटी इन्क्रिज हुन्छ, इलेक्ट्रोन डेन्सिटी इन्क्रिज हुनु भनेको यो हिन्डर गर्ने क्यापासिटी, एच प्लस भनेको प्रोटोन दिने क्यापासिटी डिक्रिज हुन्छ कि इन्क्रिज हुन्छ?
डिक्रिज हुन्छ।
डिक्रिज हुन्छ। यो विकली एसिडिक कि स्ट्रङली एसिडिक? स्ट्रङली एसिडिक भनेको त एच प्लस बढी दिनुपर्ने हो। जति एच प्लस दिइरहेछ त्यति स्ट्रङली एसिडिक, तर दिइरहेको छैन, लो, हिन्डर गरिरहेछ भने के भयो भन त?
Weakly acidic.
Weakly acidic.
Weak.
त्यसैले भन्छु तिमीहरूलाई, एउटा क्वेसन लेख। अब सीमा सोधेको क्वेसन हेर अहिले है। सीमा भन्दा पनि आइएममा सोधेको क्वेसन हो यो। To be more precise, the reactivity order between alcohol and water is option number A, option number B, C and D. ROH equals to H2O, ROH is greater than H2O, ROH is less than H2O, ROH लास्टमा के थियो? नन अफ देम होला है, नन अफ देम है। यो क्वेसन अहिले पनि कम्प्लिट छैन। On the basis of weakly acidic in nature. अब यो स्टेटमेन्ट दिएपछि सबैमा कपी गर। ल भन मलाई, तिमीलाई यो क्वेसन दियो भने सीमा फेरि रिपिट गरिदियो भने वान लाइनरमा के गर्छौ तिमीले? एन्सर कुनमा टिक लगाएर आउँछौ?
सी।
सी। विकली एसिडिक छ यार। Weakly on the basis question राम्ररी पढ न, हेर न, weakly acidic in nature छ। भन, तिमीलाई विकली एसिडिक यहाँ तोकेको छ क्वेसनमा, विकली एसिडिक तोकेको छ भने which is more weakly acidic भन त। अब रियाक्टिभिटी अर्डरमा यो दुइटै कम्पेयर गर्दाखेरि यो दुइटै मध्ये, अल्कोहल र वाटर मध्ये विकली एसिडिक कुन होला?
B number.
B.
है, very good, B number weakly acidic होला, किनभने ROH greaterly weakly acidic than water. बुझ्यौ? यो स्टेटमेन्टको कुरा के थियो? यही कन्फ्युज हुन्छ क्या तिमीहरू। यो स्टेटमेन्ट पढ न, यो स्टेटमेन्ट पढ। On the basis of weakly acidic in nature त दुइटै मध्ये विकली एसिडिक कुन बढी छ? आरओएच होला, हो कि नै भन न, कि अहिले पनि कन्फ्युज छौ?
Yes, sir.
है, अब यही क्वेसन तिमीलाई म फ्लिप गरिदिन्छु। हेर, क्वेसन कसरी घुमाइरहेको छ इक्जाममा, नोटिस गर अलिकति, अलिकतिले क्याच गर्न खोज ल कुराहरूलाई।
On the basis of acidic strength, on the basis of acidic strength of alcohol and pani, water. Option number A. Find the order of following. Sumit बाबु भन, क्वेसन क्लासेस स्ट्यान्डर्ड छ कि नै भन त?
हजुर।
A B C D. अब भन्न सकेको थिएँ एसिडिक स्ट्रेन्थ, एसिडिक स्ट्रेन्थ भनेको को धेरै एसिडिक होला है? अब भन, H2O is more acidic than ROH, H2O is less acidic than ROH, H2, right, H2O is equally acidic to ROH कि नन अफ देम? भन मलाई एन्सर दियो, बोलेर दियो, हतार नगर, भन।
More
A, that is very easy question. Acidic स्ट्रेन्थको कुरा गरेको छैन यहाँ। एसिडिक स्ट्रेन्थको कुरा गर्दाखेरि भन न, कुन बढी एसिडिक होला? वाटर बढी एसिडिक कि दारू धेरै एसिडिक? भन, दारू धेरै एसिडिक हुन्छ कि water?
Water.
Water is more acidic than दारू। तर भन्छन् मान्छे, ओके नहाँस तिमीहरू है त। ल, भन्छन् मान्छेहरूले दारूमा नसा लाग्छ, दारूमा धेरै एसिडिक हुनु पर्यो। अब भन तिमीलाई केमिस्ट्रीमा अनुसार, according to the chemistry, which is more acidic? पानी धेरै एसिडिक कि दारू धेरै एसिडिक?
वाटर।
वाटर। तर हार्मफुल त दारू हुन्छ फेरि। हामी मतलब कि हामी एसिड खाइरहेछौँ है, हामी एसिड त दारू होला नि त, एसिडमा दारूलाई नै त काउन्ट गर्ने होला, बढी हार्मफुल हुन्छ। तर हामी पानीलाई बढी एसिडिक भनिरहेको छौँ। This is the beauty of chemistry, this is the beauty of के अरे केमिस्ट्री है। पढ्न एकदम आनन्दले, कहिलेकाहीँ अब हुन्छ नि डिप्रेसन तरिकाले नपढ्ने, पढ्दाखेरि एकदम हाँसेर पढ्ने के, अलवेज स्माइल के, चेहरामा हुन्छ नि, चेहरे में मुस्कान होनी चाहिए। Okay, always always smile and be happy to your studies है त। ल, आज 40 मिनटमै क्लास सकेको हो, होइन होइन, अहिले म तिमीलाई पढाउँछु अलिकति। Okay, chemical properties of alcohol. अगाडि दुईवटा क्लास, दुईवटा कल आइसक्यो मलाई, सर क्लास दिनु न, र क्लास लिन्छन् तर रेकर्डिङ हेर्छन्। म कति फोर्स इन्सिस्ट गर्छु क्या यिनीहरूलाई, क्लास लाइभ लिने हो नि त होइन, सर टाइमै भ्याउँदिनँ, सर टाइमै भ्याउँदिनँ, बरु म रेकर्डिङ हेरिहाल्छु, मलाई क्लास दिनु न भनेर भन्छन्। त्यसरी हुँदैन क्या, क्लास लिने बेलामा अरू अरूको ठाउँमा जाने, तर हेर्ने बेला रेकर्डिङ हेर्ने, लाइभ हेर क्या, मजा आउँछ तिमीहरूलाई। रियाक्टिभ विथ एक्टिभ मेटल्स। ल मलाई भन, सबैभन्दा एक्टिभ मेटल्स भनेको सोडियम पढ्यो होला तिमीहरूले, हो कि नै भन न? इनअर्ग्यानिकमा एक्टिभ मेटल भनेको त सोडियम पढ्यो होला। अब यही बेसिसमा तिमीहरूलाई एउटा गेम खेल्न सिकाउँछु तिमीहरूलाई है। ल हेर प्रियङ्का, के छ हालखबर, पढिरहेको छौ कि नै आजकल भन त? बोल बोल, खै बोल्या हो? अपेक्षा छ कि नै क्लासमा?
छु सर आज त।
के छ बहिनी हालखबर? तिमीसँग त कुरा पनि भएको छैन आजकल, के पढिरहेको छौ कि नै भन?
पढिरहेको छु।
है, कस्तो लागिरहेछ क्लासेसहरू आजकल केमिस्ट्रीको?
राम्रो।
राम्रो। ल एउटा कम्पाउन्ड हेर, that is benzyl alcohol है। बेन्जाइल अल्कोहल, बेन्जाइल अल्कोहलसँग मैले के गर्छु, धेरै एक्टिभ मेटलसँग रियाक्सन गर्न खोज्छु। धेरै एक्टिभ मेटलसँग रियाक्सन गर्दाखेरि यहाँ क्लिभेज हुन खोज्छ। कसको क्लिभेज हुन्छ? ओ माइनस र एच प्लस के हुन्छ, टुक्रिन्छ, भनेको ओएच क्लिभेज भन्छौँ यसलाई। के भन्छ भन त सुमित? ओएच क्लिभेज भन्छौँ। अनि एनए सोडियमले के गर्छ, डिस्प्लेस गरी हाइड्रोजनलाई हटाउँछ यहाँबाट। ओले रियाक्सन गर्छ एनए प्लससँग, एनए प्लससँग के गर्छ, रियाक्सन गर्न पार्ट लिन्छन्। रियाक्सन लिँदा पार्ट लिँदा, रियाक्सन गर्दा पार्ट लिँदा एउटा कम्पाउन्ड फर्म भइरहेछ। हेर्दै बहुत दुःख लाग्छ भाइ यो डायग्राम बिग्रिँदाखेरि। ओ बल्ल फर्म भयो, तर भएन है।
CH2O negative छ अनि Na positive छ, plus hydrogen in the process के हुन्छ? डिस्प्लेस हुन्छ। भनेको एउटा कम्पाउन्ड फर्म भइरहेछ। हेर त, यो कम्पाउन्ड एउटा फर्म भइरहेछ। यो कम्पाउन्डसँग के छ भन्दाखेरि CH2O Na छ, प्लस हाइड्रोजन रिमुभ भइरहेछ यहाँबाट। What is the name of the compound? Reactive मेटलसँग reaction गर्दाखेरि यो कम्पाउन्ड फर्म हुन्छ। के नाम हो कम्पाउन्डको, भन त anyone?
Sodium benzoxide.
Sodium benzoyl oxide है। सिम्पल कुरा बुझ, यहाँमा धेरै केही माथा खराब नगर तिमीहरू, यहाँबाट धेरै बर्डन नल्याऊ। रियाक्टिभ मेटल छ, रियाक्टिभ मेटललाई के गर्छ? क्लिभेज गराउँछ। कसको क्लिभेज गराउँछ त्यो याद गर। OH क्लिभेज गराउँछ, O negative, H positive, H निस्किन्छ, एन नेगेटिभ सोडियमलाई डिस्प्लेस गरेर रियाक्सन गर्छ। त्यति मात्रै फन्डामेन्टल हो है। ल, त्यही आधारमा एउटा क्वेसन लेख त। Bangladesh embassy. On reaction with active metal and benzyl alcohol, there is the cleavage between भन मलाई, क्लिभेजको बेसिसमा क्वेसन सोध्यो भने प्लिज भन त, के एन्सर दिन्छौ तिमीहरूले प्लिज?
OH
क्लिभेज। क्लिभेज आयो, मजा आयो तिमीहरूलाई? भन त, तिमीहरूलाई आनन्द आयो? खै बोलेको? यस कि नो है? सो आज हामीहरूले हाम्रो क्लास यहीँ सकाउँछौँ है। मुटुमा हात राखेर भन त, क्लासेस कस्तो लाग्यो तिमीहरूलाई आज?
खतरा थियो सर।
है, केही ल्याकिङ थियो क्लासमा यताउति?
थिएन।
साउन्डहरू है। ल, म लास्टमा एउटा क्वेसन अझै गराइदिन्छु नि तिमीहरूलाई है एकपल्ट। दामी अरे, thank you दीक्षा, के अरे प्रियङ्का। एउटा क्वेसन गरौँ न त है। सुमित बाबु, के भन्छौ तिमीले?
Okay sir.
है, एउटा क्वेसन गरौँ न, मलाई पनि एकदम इन्ट्रेस्ट छ कि तिमीहरूलाई खै खतरा कुरा सिकाइदिउँ न त on the basis of chemistry। तिमीहरूलाई केमिस्ट्रीसँग माया गर्न सिकाउँछु क्या, पढाउँदिनँ क्या तिमीहरूलाई केमिस्ट्री, पढाउन मात्रै होइन, तिमीहरूलाई केमिस्ट्रीसँग माया बसाउँछु क्या, माया। ओके, सो एउटा क्वेसन गरौँ, भेरी इम्पोर्टेन्ट है त। यति लेक्चर लिएपछि त एउटा क्वेसन सल्भ हुनै पर्यो, हो कि नै भन? अन सेकेन्ड डिग्री अल्कोहल है, second degree alcohol is reacted with phosphorus and iodine, giving the iodo derivative. On reaction with alcoholic silver nitrate, giving nitroalkane. Again further reaction with NaNO2 plus HCl in a acidic condition, giving nitrolic acid. Again a reaction with NaOH, X is obtained. X, find X, blue in color. Option number B, red in color. Option number C, blood red in color. Option number D, colorless. भन मलाई।
Option A.
Fix A.
Blue in color.
Blue in color.
बहुत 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 नराम्रो तरिकाले तिमीहरूलाई म कुट्छु भाइ।
बहुत नराम्रो
Blood red, sir.
बहुत, इतना गलत कैसे हो सकता हो, इतना गलत कैसे हो सकता हो है। ल, यो अलिकति सानो इरर भएको छ मबाट, यसलाई फर्स्ट डिग्री अल्कोहल मान्छु तिमीहरूलाई है। Primary alcohol reacted with PI2 giving the iodo derivative and reaction with alcoholic AgNO2 giving the nitroalkane, and further again reaction with the NaNO2 giving the nitrolic acid. भन अब, which is the best answer?
B.
B.
हो, बहुत खूब, बहुत खुब भाइ, बहुत खुब है।
Red in color.
ल, बल्ल मिलायो तिमीहरूले। ओके, मलाई एउटा कुरा भन त, तिमीले यदि सेकेन्ड डिग्री अल्कोहल हेरेको थियौ भने नाइट्रोलिक एसिड हुँदैन थियो, के हुन्थ्यो? सिउडो नाइट्राइल हुन्थ्यो। हो, सिउडो नाइट्रोल हुन्थ्यो। सिउडो नाइट्रोल हुँदाखेरि तिमीले के अप्सन लगाउँथ्यौ थाहा छ? ब्लू इन कलर हो, ब्लू इन कलर। त्यसैले मेरो पेनको कलर के छ भन? ब्लू।
Blue.
Okay, अब एउटा कुरा भन त मलाई, मानौ यहाँ 3 डिग्री अल्कोहल हुन्थ्यो ल, 3 degree alcohol iodo derivative nitro alkane, त्यतिखेर के हुन्थ्यो? एक्सन हुँदैन थियो, मतलब नाइट्रोलिक एसिड के हुन्थ्यो? फर्म हुँदैन थियो र नाइट्रो अल्केन पनि के हुन्थ्यो? आउँदैन थियो। सरी, नाइट्रो अल्केन त आउनु पर्ने हो, राइट? नाइट्रो अल्केन आउँथ्यो, तिम्रो सिरो नाइट्राइल पनि फर्म हुँदैन थियो अनि लास्टमा कलर दिँदैन थियो। What is the answer?
Colour.
Colourless है। तिमीले एउटा क्वेसनबाट मैले के गरेँ थाहा छ? भिक्टर मेयर टेस्ट पढाइदिएँ। के पढाएँ भन?
Victor.
Victor Mayer test, which is the very important test to distinguish the degree of
Alcohol.
Alcohol है। अब यो भोलि एकदम डिटेलमा तिमीहरूलाई टाइम लगाएर भिक्टर मेयर टेस्ट पढाउँछु। अनि भिक्टर मेयर टेस्ट र लुकास टेस्ट धेरै इम्पोर्टेन्ट। ओके, एउटा कुरा सिम्पल याद गर्दा प्लस टूमा त तिमीले पढेको होला भाइ बहिनी हो, मलाई भन त लुकास टेस्ट भनेको रिएजेन्ट के के पढाएको थियो याद छ? लुकास टेस्टको रिएजेन्टमा के के पढाएको थियो भन, let's discuss today.
ZnCl2.
अरे भाइ, इतना गलत कैसे हो सकते हो यार? एनहाइड्रस, एनहाइड्रस तो बाबु बाबु, anhydrous, yes, anhydrous ZnCl2 plus dilute HCl कि कन्सन्ट्रेटेड भन त?
Anhydrous.
Concentrated.
Concentrated HCl। सुन, एउटा कुरा म तिमीलाई सिकाइदिन्छु, यहाँ कन्सन्ट्रेटेड छ, धेरै स्ट्रङ एसिड छ भनेको पानी त एब्जर्ब गर्नुपर्छ होला, केही त एब्जर्ब गर्न चाहियो। एब्जर्बिङ गर्ने नेचरलाई के भन्छौँ हामी? एनहाइड्रस भन्छौँ। सिम्पल बुझ, यदि लुकास रिएजेन्टमा कन्सन्ट्रेटेड HCl छ भने एब्जर्ब गर्नको लागि केही मिडियम चाहियो, एब्जर्बिङ गर्ने नेचरको लागि मैले ZnCl2 हाल्छु, anhydrous in nature, anhydrous in nature है। एउटा क्वेसन गरौँ न त है, एउटा क्वेसन गरौँ न त, भन त, इन्ट्रेस्टिङ भयो कि नै आजको class?
Yes, sir.
Anhydrous ZnCl2 plus dilute HNO3. Okay, anhydrous ZnCl2 plus concentrated HNO3. Anhydrous ZnCl2 plus concentrated HCl है, HCl, option number 4, anhydrous ZnCl2 plus concentrated H2SO4। ल भन मलाई, यदि तिमीलाई सीमा एउटा टेस्ट दिन्थ्यो, सरी क्वेसन दिन्थ्यो भने तिमीहरू के टिक लगाएर आउँथ्यौ? प्लिज भनिदियो मलाई।
C.
C, are you sure भाइ?
Third option.
तिमी कन्फिडेन्ट छौ?
Yes, sir.
Yes sir. Anhydrous ZnCl2 plus concentrated HCl. कन्सन्ट्रेटेडको fundamental के थियो भन्दाखेरि पानी एब्जर्ब गर्नका लागि त मैले एसिड त युज गरेँ, पानी एब्जर्ब गर्नका लागि त एनहाइड्रेटिङ नेचर, एनहाइड्रस नेचरको केही त मलाई हुनु पर्यो, त्यसैले एनहाइड्रस भन्ने, यतिकै ZnCl2 नभन्ने है, बुझ्यौ? प्लिज माइन्ड it है। सो आज हामीले धेरै इन्ट्रेस्टिङ क्वेसन्सहरू गऱ्यौँ। I hope आज क्लास धेरै इन्ट्रेस्टिङ थियो होला। यही क्लासेसहरू भोलि पनि हामी कन्टिन्यू गर्न चाहन्छौँ। गाइस गुड नाइट है, गुड नाइट। जाडो छ, कतिको जाडो छ तिम्रो घरतिर भन त मलाई? घरतिर कति जाडो छ तिमीहरूको? जाडो छ कि नै? अरे तातो पानी खाऊ, अनि म गएँ अब चिया खानमा पनि है त राति।
10 बज्यो, मेरो चिया खान टाइम भयो। तिमी पनि लेमन टी खाऊ, बेस्ट हुन्छ। खिचडी खाऊ, खिचडी मेरो घरमा भएको भए त म मिस गरिरहेको छु क्या अहिले यहाँ भैरवातिर, तर घरतिर भएको भए खिचडी खान मजा आउँथ्यो। ओके, अनि बेस्ट कुरा भनेको ब्ल्याङ्केट युज गर। र ए मर्निङमा क्लास राखौँ कि नराखौँ? अस्ति म कस्तो कन्फ्युज भएको, तिमीहरूलाई भन्न पनि नआँटेको मैले, टाइमै पाउँदिनँ क्या भाइ, टाइमै आजकल पाउँदिनँ के। सुन न, मर्निङमा राखौँ क्लास केमिस्ट्रीको?
हुन्छ सर।
है ल, एकजनालाई मात्रै गरेर हुन्छ। यसो गर न, सन्तोष कुँवरले भन्दैछ नो सर। एउटा भोटिङ चलाऊँ न त त्यो ग्रुपमा, हाम्रो डिस्कस गर्ने ग्रुपमा त्यो छ नि मेडिकलहरूको, त्योमा एउटा भोटिङ चलाऊँ न त है। त्योमा भोटिङ चलाऊँ, अनि 5देखि 6जना स्टुडेन्टले यस भन्यो भने हामी केही दिन मर्निङमा पनि क्लास गर्ने, बाँकी स्टुडेन्टले रेकर्डिङ पनि त हेर्छ इभिनिङ टाइममा, त्यो गरौँ न है। ल, मर्निङमा एकदम मजा आउँछ क्या, मर्निङमा 1-1.5 घन्टा पढ्यो, 8देखि 10 या 7देखि 9 सजिलो हुन्छ कि कसो सुमित भन त? Santosh Kunwar, no no, evening time is best. इभिनिङमा यसो गर्नुहोस् न सन्तोषजी, इभिनिङमा फिजिक्स हुन्छ क्या, 1 घन्टा फिजिक्स पढौँ इभिनिङमा, मर्निङमा अलिकति पढौँ न क्या, केही दिनको लागि, 1 महिना 15 दिनको लागि पढौँ न मर्निङमा है त।
5 बजेदेखि राख्नु।
आए 5 बजेदेखि नराखौँ, को उठ्छ 5 बजे, कोही उठ्दैन 5 बजे है।
फिजिक्स पनि मर्निङमै राख्नु न।
फिजिक्स पनि मिल्दैन नि त, बापरे कहाँ मिल्छ नि। म पो हल्का मर्निङमा मेरो कलेजहरू लागेर म फ्री हुन्छु, अरूमा त पेरिस राज सरको त मिल्दैन नि त, उहाँले उठ्न पनि गाह्रो हुन्छ नि, नेक्स्ट अरू अरू कामहरू हुन्छन्, त्यो भएर कि अलिकति मिलाएर पनि गरौँ न है, हतार नगर, पछि पछि मर्निङमा होला, तर अहिले चाहिँ एटलिस्ट केमिस्ट्रीको मर्निङमा राखौँ। ल, आज हामी यति डिस्कस गऱ्यौँ है। I hope तिमीहरू थाकेको छौ होला, रेस्ट गर अनि खानासाना खाऊ। अरू सब ठिक छ तिमीहरूको? भन त मलाई। गफ गफ पनि धेरै दिनपछि भयो आज कि कसो अपेक्षा?
Yes sir.
है, गफ गफ पनि धेरै धेरै दिनपछि भयो। ल, म एउटा कुरा भन्न चाहन्छु तिमीहरूलाई एज अ ब्रदर। ल, क्वाडहरू जुन छ नि, मेरो लास्ट इयरको क्वाडहरू जुन मैले तिम्रो सिनियर्सहरूलाई पढाएको थिएँ, त्यो क्वाडहरू हेर। म सधैँ एउटा दुइटा लेक्चरहरू ग्रुपमा हालिदिएर हुन्छु क्या, वाट्सएप ग्रुपमा। त्यो चाहिँ अनेस्टली के मुटुमा हात राखेर त्यो लिनु क्या, त्यो पढ्नु क्या, एउटा नोट बनाऊ, क्वाडको छुट्टै नोट बनाऊ क्या, आशिष सर क्वाड क्लासको नोट छुट्टै बनाऊ एउटा कपीमा, र आशिष सरको लाइभ क्लासको लेक्चर छुट्टै बनाऊ क्या कपीमा। तिमी जब स्याटरडे फ्राइडेको टेस्ट दिन्छौ नि, त्यतिखेर तिमीलाई रिभिजन गर्न धेरै सजिलो हुन्छ क्या। अन the spot तिमीले ल यो यो क्वेसन्स थियो, यो च्याप्टरमा यो क्वेसन्स थियो, एकपल्ट रिभिजन गर्दा एक दिन लाग्यो भने अर्कोपल्ट रिभिजन गर्दा आधा घन्टा एक घन्टामा तिमी रिभिजन गरिहाल्छौ क्या। सोच, तिमीसँग 3 महिना 4 महिना हुन्छ, तिमी यसलाई यति इफेक्टिभली युटिलाइज गर्यौ भने तिम्रो मार्क्स भनेको ह्याम्पर तरिकाले बुस्ट हुन्छ क्या, एकदम फास्ट बुस्ट हुन्छ क्या, बुझ्यौ? सो कन्सिस्टेन्ट बस, लाइभ क्लासेस रेकर्डिङ क्लासेसहरू कन्सिस्टेन्ट ल्याऊ अनि मजाले आफ्नो मार्क्स इन्क्रिज गर्नुतिर लाग। अब जाडो छ, एकदम छिटो छिटो पढ्नुपर्छ तिमीहरूले, टाइम एकदम फास्ट बितिरहेको छ। पुस र माघ भनेको तिमीलाई थाहा लाग्दैन के, बित्यो। जाडो महिना हुन्छ, तिमीलाई थाहा लाग्दैन, बित्छ, एकदम फास्ट बित्छ। अनलाइन क्लास लिनेहरूलाई त झन् फास्ट बित्छ है। सो एकदम त्यो तरिकाले आफूलाई नोट बनाऊ। र जोलोजी र बोटनीको लागि नि इन्डियन लेक्चर म तिमीलाई दिइरहेको हुन्छु, उतापट्टिबाट वाट्सएपमा लिङ्क दिइरहेको हुन्छु, त्यहाँबाट कभर गर। र बाँकी मैले भ्याएँ भने, मेरो इक्जाम यदि बिचमा रहेन भने वैशाख ज्येष्ठतिर मैले सकेँ भने तिमीलाई एमबिबिएस वेमा जेनेटिक्स पढाइदिन्छु, हुन्छ सुमित भाइ? है, त्यो जेनेटिक्सको जिम्मा म लिइदिन्छु ल, टेन्सन नल्याऊ। जेनेटिक्स त्यसलाई म एमबिबिएसको वेमै पढाइदिन्छु, तिमीलाई एमबिबिएस सिरेपछि पनि पढ्नु पर्दैन। ओके, त्यो वेमा म पढाइदिन्छु जेनेटिक्स, त्यो चाहिँ म गरिदिन्छु। बाँकी केमिस्ट्रीको तिमीलाई केही पनि टेन्सन लिनु पर्दैन है। ल, म गएँ चिया खान, तिमी पनि अब सबजना रेस्ट गर।
सर, बायोलोजी पढाइ हुँदैन?
एन्ड सबैलाई एकदम धेरै शुभरात्रि मेरोबाट। भन त बाबु प्रज्वल।
सर, बायोलोजी पढाइ हुँदैन?
हजुर, नयाँ स्टुडेन्ट हुनुहुन्छ मेडिकल हेयरमा?
हो।
ए, यसो गर्नुहोस्, मलाई एउटा नम्बरमा वाट्सएप गर्नुहोस्, 9702614172। टिपु त।
एकछिन सर।
9702614172। हजुरले ब्याच इनरोल गर्नु भएको छैन होला है?
97
0
0
26
26
14
14
172। ए, नयाँ स्टुडेन्ट हुनुहुन्छ तपाईँ, कस्तो लाग्यो क्लास तपाईँहरूलाई आजको फिजिक्स केमिस्ट्रीहरू?
के भन्नुभयो सर?
क्लास कस्तो लाग्यो तपाईँलाई केमिस्ट्री र फिजिक्सको है? ल, दिपेन्द्र विश्वकर्माले पनि पे गरेको छैन, उसलाई पनि ग्रुपमा इनरोल गरौँ। दिपेन्द्र विश्वकर्मा बोल त भाइ एकपल्ट।
हजुर सर।
नयाँ ब्याचमा इनरोल गर्छु होइन?
हजुर।
ओके, मलाई त्यो नम्बरमा इनरोल वाट्सएप गर, म तिमीलाई ब्याचमा इनरोल गरिदिएर आउँछु सबै फर्मेटबाट है, क्युआर दिएर त्यहाँ इनरोल गरिहाल ब्याचमा है त।
हुन्छ।
ल, अनि मर्निङमा क्लास राख्छु केही दिनको लागि, तिमीहरू चाहिँ एकदम मजाले त्यो भोटिङ सिस्टम चलाउँछु, सुमितले चलाउँछ होला, सुमितलाई म भनिदिरहेको हुन्छु, चाहे प्रियङ्कालाई भनिदिन्छु, प्रियङ्काले भोटिङ सिस्टम चलाएर अनि मर्निङमा क्लास गर्ने कि इभिनिङमा क्लास गर्ने के केमिस्ट्रीको केही दिनको लागि हामी डिसाइड गर्छौँ। ल, आजलाई यति गरौँ न त है गाइस, ठिक छ? ल। Good night, good night, good night everyone है त। ल, सुत सुत।